माउजर चाहिँ तान्न लागेको थिएँ, पछाडिबाट दुईजना आर्मी आएर ड्याममै हानिदिइहाल्यो मेरो राइफलको बटले।
ओहो,
राइफलको बटले यहाँ हान्यो, हान्ने बेला घ्याप्पै म उसमा गएँ, मुखको भरमा गएँ कि म त्यहाँ छाँटेँ।
बाटोमै पल्टिनु भयो नि?
गेटमै पल्टेँ। माथि थियौँ, माथिकोले पनि फायर गर्न सकेन, तिनी होपलेस भइएछन् के। त्यसपछि अनि म माथिबाट चाहिँ मलाई फायर गरेपछि म माथिबाटै पड्काउँदै झरेँ नि तल।
ए,
माथिबाटै पड्काउँदै झर्दाखेरि यस्तो ढोकामाथि चाहिँ म परेँ, त्यो आइमाई निक्लिन खोज्दाखेरि मलाई हान्ने गोली त्यो आइमाईलाई लाग्यो कि। गहिरा गहिरा खाल्टाहरू बनाएको रहेछ, त्यही खाल्टामा ढिकमा लगेर लात्तेले धकेल्दै म गएँ ती खाल्टामा कर्चा कुर्ची।
आँखामा पत्ती बाँडेछ,
हात पछाडि छ, पछाडिबाट खाल्टामा फालिदियो ब्यारेकभित्र।
त्यही खाल्डोमा फालिदियो ब्यारेकभित्र,
त्यहाँ लास्टको जालीमा गयो रहेछ, बिहान 4 बजे थियो, त्यहीँ गोली हानिदियो।
त्यसले त्यही मारिदिने सर,
त्यहीँ गोली हानिदियो, मारिदियो ब्यारेकभित्रै मारिदियो।
त्यही ब्यारेकभित्रै।
मारिसकेपछि अनि त्यहाँबाट भोलिपल्ट बिहान खाना लिन जानेले पनि चाहिँ लात्तेले हानेकै छ, अर्को चाहिँ कोही पानी खुवाउन जानेले पनि लात्तेले हानेकै छ, कोही दिसा पिसा लग्न जानेले पनि लात्तेले हानेको छ।
ए ओहो हो।
मार भन्ने कुरा त त्यो के हो, झ्याप्पै तिनीहरूले पनि फोटो खिचिहाले त्यही ढलेकै अवस्थामा, हतियार आर्मीले झिक्दै गरेको अवस्थामा।
ए सर, यहाँलाई हाम्रो टप नेपाल टिभीमा स्वागत छ।
हजुर धन्यवाद।
अहिले यो दिनहरू यो सानीभेरीको छेउमा बस्नु भएको छ, यो पछिल्लो समयका दिनहरू कसरी बिताउनु भएको छ सर? यो जनयुद्धको आधार क्षेत्र पनि रुकुम पश्चिम।
अब यस्तै हो, हेर्नुहोस्, अब के दिन बिताउने, अब जो त्याग तपस्या छ, जो बलिदान छ होइन, त्यो त अब एउटा इतिहास जस्तो भइसक्यो।
हजुर हजुर हजुर।
जसले चिन्न पर्ने होइन, त्यो चिन्न नसक्ने चाहिँ वातावरण यहाँ सिर्जना भइरहेको छ।
ओ ओ
अब भनौँ न, अब त्यो नचिन्दाको परिणाम चाहिँ अब हामीले भोगिराखेका छौँ। अब त्यो हामीले चाहिँ अब भनेर पनि साध्य हुँदैन।
ओ
अहिले चाहिँ घरमा आएर बस्दाखेरि एउटा आनन्दको अनुभूति चाहिँ के हो भने आफ्नै चाहिँ खेतीबारीमा चाहिँ कृषक गरेर चाहिँ खाइन्छ।
ओ हजुर
अनि रुखो निक्लो भए पनि जान परिवारसँग बसेर रमाइलोसँग चाहिँ खाइन्छ।
ओ हजुर।
त्यसरी नै चाहिँ अब जीवन अगाडि बढिराखेको छ भन्न कृषि पेसामा।
कृषि पेसामा सामान्यतया होइन सर?
हजुर,
अहिले घर परिवारमा को को हुनुहुन्छ नि विनय सर?
घर परिवारमा 5 जना छौँ।
हजुर
अब प्रमुख त म भइहालेँ, अब सहायकमा चाहिँ अब मेरो जीवन सङ्गिनी हुने भए, त्यसपछि अब छोरा छोरी बुहारी यति चाहिँ 5 जना छौँ।
हजुर। जीवनसाथी? हजुर हजुर हजुर। सर, आज म तपाईँसँग चाहिँ ढिला नगरेर तपाईँ पूर्वी कमानमा खट्दै गर्दा, त्यो जनमुक्ति सेना भएर पूर्वी क्षेत्रमा जाँदै गर्दाखेरि चाहिँ तपाईँ लामो समय सैनिक हिरासतमा बस्नुभएको छ, सैनिक कब्जामा 19 महिनाहरू होइन सर?
हजुर,
19 महिना चाहिँ बस्नु भएको छ। त्यसको सिलसिला चाहिँ कसरी सुरु भएको थियो भनेर लाग्नेछु। त्योभन्दा अगाडि चाहिँ तपाईँको पूर्वको यात्रा चाहिँ कसरी सुरु भएको थियो सर, खासमा रुकुमदेखि?
अब यस्तो हो, यो हाम्रो आधार इलाका भइहाल्यो होइन।
हो हो
अब राप्तीलाई चाहिँ हामीले आधार इलाका नै चाहिँ मान्थ्यौँ। हामी आधार इलाका चाहिँ छोडेर हामी चाहिँ नयाँ भूगोल होइन, नयाँ चाहिँ अब जनमासमा चाहिँ जाँदै थियौँ।
हजुर हो
अब हाम्रा त्यही प्रकारका चाहिँ अब मस्तिष्कहरू त्यही प्रकारले चाहिँ अब वृद्धि भइरहेका थिए।
हजुर।
हामी चाहिँ पूर्व जाने क्रममा चाहिँ हामी चाहिँ 2059 साल जेठको 19 गते चाहिँ हामी दाङको बिजौरीबाट हिँडेका थियौँ।
ए, एउटा कम्पनी होइन सर?
एउटा कम्पनी त्यहाँबाट गाडी बुक गरेर चाहिँ हिँडेको थियो।
त्यो युद्ध विरामको बिचमा हो कि?
युद्ध विराम थियो त्यतिखेर, हापुरेमा चाहिँ युद्ध विरामको चाहिँ वार्ता चलिरहेको थियो।
ओ,
त्यसपछि हामी चाहिँ पूर्व लागेका थियौँ त्यतिखेर।
त्यो समयलाई सदुपयोग गरेर।
हजुर, त्यो 3वटा गाडीमा चाहिँ हाम्रो एउटा कम्पनी 3वटा गाडी बुक गरेर हिँडेको थियो।
हजुर।
र हामी चाहिँ जेठको 23 गते सिराको लाहानको 0 माइल भन्ने ठाउँमा चाहिँ त्यहाँ चाहिँ बाबुरामजीले चाहिँ त्यहाँ सम्बोधन गर्ने कार्यक्रम थियो। त्यही कार्यक्रममै चाहिँ हामी चाहिँ अवतरण भएका थियौँ यहाँबाट हिँडी गइसकेपछि।
ए, त्योभन्दा अगाडि चाहिँ रोल्पा रुकुमतिर खट्ने कम्पनी हो सर त्यो आधार क्षेत्रमा?
त्यो फर्स्ट बटालियन अन्तर्गतको एउटा कम्पनी भनौँ न, सी कम्पनी।
हजुर हो
फर्स्ट बटालियनमा चारवटा कम्पनी थियो, A company, B company, C company, D company.
हो
D company पूर्वमा चाहिँ कार्यरत थियो।
हो। ए
त्यो कम्पनीलाई चाहिँ पालो दिन भनौँ न, सी जाने, डी यता फिर्ता हुने थियो।
ए सी जाने डी झिकिने।
त्यसपछि डी कम्पनी यता फिर्ता भएर हामी चाहिँ सी कम्पनी उता प्रवेश गरेका थियौँ र त्यहाँ 0 माइलमा झऱ्यौँ।
हजुर हजुर सर।
र त्यहाँ
गाडीमा कुनै त्यस्तो अवरोधहरू के भएन सर?
नै हामीसँग चाहिँ केही थिएन, हामी सिभिलियन, निशस्त्र सिभिलियन थियौँ हामी, त्यस्तो केही पनि भएन।
ए निशस्त्र, फेरि युद्ध विराम थियो होइन?
युद्ध विरामको बेला त्यो अब गलत खालको हरकत पनि चाहिँ हुने कुरो भएन।
भएन हो।
अनि एउटा आम
सबैजना त्यो तिनवटा गाडीमा सबैजना एकैपटक जानुभयो नि सर?
तिनवटा गाडीमा चाहिँ हामी एक दिन एउटा गाडी गयो, अर्को दिन अर्को गाडी, अर्को दिन अर्को गाडी, 3 दिनमा चाहिँ त्यो तिनवटा गाडी चाहिँ सप्लाई भयो, एकैचोटि त गएन।
ए गएन। हजुर
अनि त्यसरी चाहिँ एउटा एउटा प्लाटुन र अनि त्यसपछि त्यतिखेर प्लाटुन पनि अब 40-45 जनाको प्लाटुन हुन्थ्यो होइन।
हजुर हजुर
त्यसपछि हामी त्यो तिनवटा बसमा चाहिँ अट्यौँ, लगभग 50-55 जना गरेर चाहिँ यसरी जाँदाखेरि तिनवटा बसमा 3 दिनमा चाहिँ त्यहाँ पुगेका थियौँ।
हजुर हजुर। सिरा पुग्नुभयो होइन सर?
सिराको 0 माइलमा झऱ्यौँ हामी।
ए त्यसपछि तपाईँहरू त्यहाँको फर्मेसनसँग जोडिदिनु भयो?
हामी त्यो कार्यक्रममा चाहिँ सामेल भयौँ, समावेश भयौँ।
हजुर। त्यो आमसभा थियो सर?
आमसभा थियो, विशाल आमसभा थियो। त्यहाँ कार्यक्रम चाहिँ त्यो कार्यक्रमलाई चाहिँ बाबुरामजीले सम्बोधन गर्ने कार्यक्रम थियो।
ए हजुर हजुर। सम्बोधन। हजुर।
अनि बाबुरामजी, मातृका यादव, त्यसपछि उपेन्द्र यादवहरू, त्यतिखेर त अब पार्टीहरू टुटफुट थिएन नि त, एकहत्तै थियो।
ए ए थिएन हो।
उहाँहरूले चाहिँ त्यो कार्यक्रमलाई चाहिँ सम्बोधन गर्ने कार्यक्रम थियो। त्यही कार्यक्रममा चाहिँ हामी समावेश भएका थियौँ।
ए हजुर। पछि चाहिँ जनमुक्ति सेनाको फर्मेसनसँग जोडिदिनु भयो होला होइन केही दिनपछि?
त्यसपछि हामी त्यहाँबाट त्यो कार्यक्रम सिद्धिसकेपछि हामी उदयपुर जिल्लामा गयौँ।
ए
उदयपुर जिल्लामा गइसकेपछि त्यहाँको चाहिँ पूर्वका साथीहरू र सम्बन्धित कमान्डरहरूसँग चाहिँ त्यहाँ भेटघाट भयो र भइसकेपछि हाम्रो सी कम्पनीलाई त्यो त्यहाँ पुगिसकेपछि ए कम्पनीको चाहिँ दर्जा दिएको थियो।
हजुर। ए
अनि चाहिँ ए कम्पनीको चाहिँ नामाकरण गरेर हामी चाहिँ छैटौँ ब्रिगेडको चाहिँ छैटौँ बटालियनको ए कम्पनी,
हजुर। त्यति बेलामा रोल्पाको वर्षमानजी पूर्वी कमान्डको कमान्डर हुनुहुन्थ्यो होइन, इन्चार्ज?
हजुर, पूर्वी कमानको इन्चार्ज।
ए सर, तपाईँ पूर्वमा धेरै दुःख पाउनु भएको छ, कैयौँ मोर्चाहरूमा सहभागी हुनुभएको छ। आज म ती मोर्चाहरूलाई छोडेर तपाईँ गिरफ्तारी भएको दिनतिर जान्छु है सर। खास तपाईँ गिरफ्तारी चाहिँ कसरी हुनुभएको थियो सर? दर्शकहरूलाई ढिला नगरेर अब म त्यहाँ पुऱ्याउँछु।
म त्यहाँ गइसकेपछि अब पश्चिमको चाहिँ सेनाहरू एकदम चाहिँ हुन्छन् होइन, योजना कम गर्ने होइन, अब योजना गरिसकेपछि त्यसको कार्यान्वयन नगरेर अर्को योजना नबनाउने भन्ने त्यहाँको चाहिँ साथीहरूलाई, कमरेडहरूलाई चाहिँ त्यो परेको थियो।
ओ ओ हजुर।
त्यसकै सिलसिलामा म त्यहाँ गइसकेपछि म चाहिँ अर्बानमा, मलाई चाहिँ अर्बानमा छनौट गरेको थियो, कमान्डो फोर्स।
ए हो, त्यो भनेको कमान्डो फोर्स जस्तो होइन सर? हजुर, विशेष ठाउँमा मात्रै जाने।
त्यो विशेष ठाउँमा भन्दा पनि त्यो नियमित फोर्ससँग जोडिने भन्दा पनि त्यो त्यसको एउटा आफ्नै खालको चाहिँ ऊ हुन्थ्यो पारा योजना भनौँ न।
ओ हो
त्यो अब समन्वयता हुने होइन, कम मात्रामा हुने, फर्मेसनसँग समन्वय कम मात्रामा हुने, विशेष गरी अर्बान भनेको चाहिँ त्यो तराईमै चाहिँ बस्ने, सहरमै बस्ने,
हो। ए उसले आफै योजना बनाउन पाउँथ्यो?
आफ्नै योजना हो नि,
आफै योजना बनाउने, आफै कार्यान्वयन गर्न सक्थ्यो होइन?
आफ्नै कार्य आफै कार्यान्वयन गर्ने नै हो।
ए तर फर्मेसनसँग चाहिँ सम्बन्ध चाहिँ हुन्थ्यो।
फर्मेसनसँग सम्बन्ध हुन्थ्यो, तर बस्ने चाहिँ सहरमै बस्ने,
ओ सहरमा बस्ने। ए सहरिया टाइपको होइन
सहरिया टाइपको। अब त्यहाँ त्यो सहरको चाहिँ त्यो सहरको वातावरण कुन तरिकाले चलिरहेको छ त्यही तरिकाले आफू पनि चल्नुपर्ने त्यस्तो थियो।
त्यो संरचना। अँ ए ए हजुर हजुर।
त्यसपछि त्यहाँ म त्यहाँ गइसकेपछि म चाहिँ अर्बान भनौँ न अब कमान्डोमा चाहिँ म जोडिएँ।
हो जोडिनु भयो। हजुर
जोडिसकेपछि मैले चाहिँ अब 6-7 जना साथीहरू लगेरै चाहिँ गएको थिएँ।
हजुर
अनि गइसकेपछि त्यहाँ कमान्डोबाट गतिविधि राम्रै भएको थियो भनौँ न।
हजुर
अब जस्तै सुरुमा चाहिँ त्यहाँ गइसकेपछि सिराहाको सोमबारे बजार भन्ने छ, यता माथि खुट्टी खोला सोमबारे बजार भन्छ,
हजुर हजुर
त्यो क्षेत्रमा चाहिँ हामीले चाहिँ बस्ने, विशेष गरी त्यतातिर बस्थ्यौँ हामी।
हजुर
त्यसपछि आर्मीको चाहिँ त्यो इन्द्रध्वज गन भन्ने चाहिँ चोरबा ब्यारेक भन्ने छ होइन, त्यहाँ चाहिँ सिराहाको चाहिँ चोरबा भन्ने ठाउँमा चाहिँ इन्द्रध्वज गन भन्ने थियो।
हजुर
त्यहाँबाट चाहिँ आर्मीका चाहिँ केही इन्ट अथवा चाहिँ तिनी पनि चाहिँ अब भनौँ न हामी जस्तै कमान्डो हुन् कि के हुन् त्यो त अब थाहा भएन। हामी त्यहाँ बसिराखेको बेला ती आर्मीहरू त्यहाँ गए। त्यहाँ आर्मी भन्ने त पहिला थिएन, पछि थाहा भयो।
हजुर।
त्यहाँ गएँ, हामी उता एउटा कोठामा बसेर चाहिँ चाउमिनहरू खाइरहेको थियौँ।
हो।
त्यसपछि तिनी दुईजना केटाहरू गए सिभिलमा यता छड्क्यौँ कि झोला बेरेका गए।
सिभिलमा।
गइसकेपछि त्यहाँबाट मैले चाहिँ निगरानी गरेँ तिनलाई, के टाइपका मान्छे हुन् भन्ने भयो क्या मलाई।
ए। हो।
अलि तिनको अलिअलि उग्र थियो क्या त्यहाँ शब्दहरू अलि उग्र थिए, कोही गजडिया हुने कि के हो नि भन्ने भयो।
हो। ए। हो।
म
हो।
ठोकिदिने हो त सर भन्ने भयो, साथीले चाहिँ ठोकिदिने हो त भन्न भन्यो। पछि अनि त्यहाँबाट न यति गर्नुहुन्न, कोही सिभिलियन भएपछि त अलि समस्या पर्छ, अनि चाहिँ ठोक्नुहुन्न सम्झाउँ भन्ने भयो।
हो।
भइसकेपछि मैले ए भाइ तपाईँहरू चाहिँ किन चाहिँ यस्तो चाहिँ अभद्र अमानवीय चाहिँ शब्दहरू चाहिँ प्रयोग गरिराख्नु भएको तपाईँहरूले, उहाँहरूलाई चाहिने सामान चाहिँ एउटा चाहिँ संयमित भएर त माग्न सकिन्छ नि, किन चाहिँ तपाईँहरूले चाहिँ दुर्व्यवहार तरिकाले चाहिँ मागिराख्नु भएको छ भन्ने कुरा मैले गरेँ।
हो। हो।
गर्ने बेला त्यो के भने त कस हामीलाई सिकाउने भनेर यसरी चाहिँ भनेको थियो मान्छेले।
ए। अह।
भनिसकेपछि अर्को साथी जरको गएर के बोल्ने तरिका छैन भने झरेमै हानिहाल्यो।
ए।
हान्ने बेला भक्कै ढलिगयो त्यो साथी, त्यो ढलिगयो आर्मी ढलिगयो।
आर्मी रहेछ।
अनि त्यसपछि म गएर मैले अर्कालाई हानेँ, उसलाई पनि ढालिहालेँ। ठ्याक्क झोला खोल्दाखेरि त हतियार रहेछ झोलाभित्र त।
ए।
ए भनिसकेपछि त्यसपछि यिनी त आर्मी रहेछन् भन्ने भयो।
अँ।
चटका लगायौँ अनि चाहिँ झोला सोला उ गर्न खेद्यौँ,
ए, त्यही ढालेर, हातले ढालेर, हतियारले होइन, हातले ढालेर।
हतियारले होइन हातैले खेद्यौँ।
अँ।
त्यसपछि अनि चाहिँ त्यसमा 3 थान चाहिँ M36 grenade रहेछ,
ए।
एउटामा SMG रहेछ, सोको म्यागजिन 5 थान, त्यसपछि एउटा बाइनेट भन्नाले सङ्गिन, अनि त्यसपछि एउटा कोल कमान्डो रहेछ।
ए। ए। ए।
हेर्नुहोस्
ए।
M16 चाहिँ त्यो सर्ट हतियारलाई कोल कमान्डो भन्छ होइन, त्यो कोल कमान्डो रहेछ।
हो हो। हो।
त्यसपछि त्यसको चाहिँ सोको म्यागजिन चाहिँ 4 थान, अनि 350 राउन्ड बुलेट, अनि चाहिँ दुईवटाका गरी चाहिँ 6वटा चाहिँ M36 grenade.
हो। हजुर। ए।
त्यहाँबाट अनि चाहिँ खेद्यौँ। खेदिसकेपछि अनि लगेर गयौँ। अनि त्यसपछि राजेशलाई फोन हाने, ऊ राजेशसँग कन्ट्याक्ट भयो,
अँ, तपाईँहरूसँग सेट हुन्थ्यो होला होइन?
सेट थियो। त्यसपछि चाहिँ कन्ट्याक्ट भइसकेपछि ल आउनुहोस्, पश्चिमको चाहिँ कमाल भनेको यही हो, तपाईँको लागि चाहिँ यहाँ खसी, तपाईँहरूको ग्रुपको लागि खसी तयार छ, आउनुहोस् भन्न भने पट्टाले।
ए। ए। ए।
अनि चाहिँ उहाँ गयौँ हामीले चाहिँ सम्पर्क कहाँ त भनिसकेपछि अनि उदयपुरको बोइए भन्ने ठाउँ थियो, त्यो ठाउँमा चाहिँ बोलाए।
ए।
गयौँ, पुरा सक्लेमानको खसी ल्याएर काटेर छन्। पछि त्यो हतियार त यहाँ पश्चिमले पनि खोस्याएको थिएन, त्यो हतियार कोल कमान्डो सबभन्दा पहिले फर्स्टमा खोस्यो त पूर्वले खोस्यो, हतियार अरू कम खोस्ला तर चाहिँ आधुनिक हतियार त्यहाँ खोस्यो कि।
ए, कोल कमान्डो चाहिँ हो। ए। हो।
खोसिसकेपछि अनि चाहिँ यो हतियार ल्याइया अनि भन्न भने त्यहाँबाट अनि चलाउने कसरी हो त, चलाउनु त अब यही त होला नि भन्न चाहिँ त्यहाँ गरियो होइन, सिकाइयो। त्यसपछि अनि चाहिँ पड्काइयो।
अँ।
त्यहाँबाट त्यो हतियार त धेरै राम्रो रहेछ, सबभन्दा राम्रो हतियार रहेछ त्यो त, पानीमा डुबाइन हान्दा पनि पड्किने त्यस्तो खतरा रहेछ।
अँ। ए।
अनि पछि ल ठिक छ, यो हतियार मेरो सुरक्षाको लागि चाहिँ छोडिदिनु पऱ्यो तपाईँहरूले भन्नु भने ठिक छ लैजानुहोस् भन्न दियौँ राजेशजीलाई।
ए। ए। हजुर।
त्यसपछि अनि त्यहाँबाट फेरि गयौँ। त्यहाँ गइसकेपछि यो सिरा र सप्तरीको बिचमा चाहिँ एउटा लालपत्ता भनेर चाहिँ भन्ने रहेछ, त्यो ठाउँमा चाहिँ हामी बिहान मर्निङ वाकमा चाहिँ गइरहेको थियौँ, हामी 5-6 जना साथीहरू।
हजुर। हजुर।
पुलिस पनि गइरहेको रहेछ बिहानै चाहिँ एकदम चाहिँ थ्री not यता तेर्स्याइन त्यहाँदेखि चाहिँ गस्तीमा गइरहेको रहेछ।
ए।
पछि हामीले जिस्केर तिनीहरूसित चाहिँ तिनीहरूतिर दौडे जस्तो गऱ्यो, तिनीहरू त भागिहाल्यो। हेर्नुहोस्, भागिसक्यो त्यहाँ पनि चाहिँ गोली नपड्काएर तिनका थ्री not खोसेर लगिदिइहाल्यो।
ए। ए।
ल
क्राप जुरुप पारिहाल्नु भयो।
सातवटा थ्री not खोसिदिएर हिँडियौँ। त्यहाँबाट अनि पछि फेरि तिनी हतियार पनि चाहिँ त्यहाँ फर्मेसनमा चाहिँ सम्पर्कमा पठाइदियौँ।
हजुर।
पछि झन् खतरा त कहाँ भयो भन्नुहुन्छ भने गाईघाटको जलजले चेक पोइन्टमा भयो क्या।
ए हजुर।
हामी यता म गाईघाटको उदयपुरको नेपाल टारबाट
हजुर।
त्यहाँ जलजले चेक पोइन्ट रक्के गर्न गएको।
हजुर।
रक्के गर्न जाँदै गर्दाखेरि अब म गाडीमा गएँ। जाँदाखेरि त्यो चेक पोइन्टमा अलिक बढी चाहिँ उ गर्छ अनि चाहिँ त्यहाँ चेक गर्छ यताउता गर्छ भन्ने निगरानी गर्छ भन्ने भयो।
निगरानी गर्ने। अँ। अँ।
भइसकेपछि हामी दुई तिनजना गयौँ, रेके गरेर आउँ त्यहाँ चाहिँ केही नगर्ने भन्ने भयो, हतियारसित गयौँ।
हो।
जाने बेला मैले चाहिँ त्यो एसएमजी बेरेको थिएँ, यहाँबाट टुबो देखिरहेको रहेछ, हेर्नुहोस् त्यो गाडीको छतमा बसेर गएको नि, टुबो देखिरहेको रहेछ।
ए।
ठ्याक्क चेक पोइन्ट त्यो जान बित्तिकै चाहिँ गाडी रोकिदिइहाल्यो। रोकिसकेपछि अनि एकजना आइमाईले ठ्याक्कै चाहिँ झर्ने भनेर यति आधा शरीर चाहिँ त्यो ढोकाबाट बाहिर देखाइरहेको थियो क्या। त्यहाँबाट अनि पछि म त्यहाँबाट चाहिँ फाल हालेँ नि त तल, मेरो हतियारदेखि मलाई हाने रहेछ त्यसले, म फाल हाल्ने बेला त्यो ढोकाको यस्तो छेउमा पर्ने बेला झ्याप्पै त्यो गोली चाहिँ त्यो महिलाको ठ्याक्कै स्तनमा लाग्यो।
ए। ओहो।
स्तनमा लागिसकेपछि ऊ फन्न घुमेर उही मेरा यस्तो मैले चाहिँ जे नि हात यस्तै थाप्दिएँ, काखमा पऱ्यो भनौँ, राखिसकेँ। अनि त्यस तल भुइँमा राखेँ, राखिसकेपछि सलक्क
ए, तपाईँले देख्ने बित्तिकै फायरिङ भइहाल्यो भने सर, त्यो हतियार देख्ने बित्तिकै?
हतियार देख्ने बित्तिकै त्यसपछि मैले सलक्क चाहिँ तानेर एसएमजी तानेर अनि त्यसपछि मैले पनि हानिहालेँ। हानिसकेपछि अनि त्यहाँबाट त्यति ठुलो पाइप रहेछ, त्यो 6-7 जना थिए पुलिस। त्यहाँबाट अनि पछि ती 6-7 जनालाई चाहिँ त्यो भित्रको साथी बाहिर निक्लिँदै निक्लेनन्, म अरू दुईजना भित्र छन् गाडीभित्र साथीहरू।
ए, भित्र अर्को पनि हुनुहुन्छ होइन?
त्यसपछि दुईवटा माथि थियौँ, माथिकोले पनि फायर गर्न सकेन, तिनी होपलेस भइएछन् के।
ओहो।
त्यसपछि अनि म माथिबाट चाहिँ मलाई फायर गरेपछि म माथिबाटै पड्काउँदै झरेँ नि तल।
ए।
माथिबाटै पड्काउँदै झर्दाखेरि यस्तो ढोकामाथि चाहिँ म परेँ, त्यो आइमाई निक्लिन खोज्दाखेरि मलाई हान्ने गोली त्यो आइमाईलाई लाग्यो कि। त्यसपछि अनि त्यहाँबाट त्यो आइमाईलाई तल भुइँमा राखेर अनि फेरि चाहिँ हतियारले हानेर तिनी आर्मीहरूलाई त्यो पुलिसहरूलाई चाहिँ उ गरेँ।
हजुर।
त्यो दुईजना घाइते भएको थियो, अरू त भागे।
हजुर।
अनि तिनको हतियार कति 5-6 वटा हतियार रहेछन्, तिनी सबै चाहिँ खेरेर अनि चाहिँ त्यो राइफलको सिलिङ फुत्क्याएर त्यसले चाहिँ उही दाउरा बिटो बाँध्दैन पार्ने चाहिँ बाँधेर कानामा हालिन चाहिँ यता फर्किने बेला पो अनि चाहिँ तिनी साथीहरू निक्लिएको, पूर्वका साथीहरू।
ए। ए, त्यो जो चाहिँ तपाईँको लागि लागेको गोली महिलालाई लाग्यो नि सर, उहाँ त ढल्नुभयो?
त्यो उहाँ चाहिँ उहाँ उहीँतिर चाहिँ डेड भएको।
ए।
तर त्यहाँका मान्छेहरूले चाहिँ त्यो चाहिँ एकदम चाहिँ एउटा फिल्मी चाहिँ स्टाइल चाहिँ उ गरे रहेछन्, तिनले अनुभूति गरे रहेछन्।
हो।
पछि म त्यहाँबाट त्यो हतियार लगेर फर्किन आउँदाखेरि
सबै तपाईँले त पोस्ट नै खाली गरिदिइहाल्नुभयो।
पोस्ट नै खाली गर्ने। त्यसपछि फर्किएर आउँदाखेरि बल्ल त्यो पूर्वका साथीहरू चाहिँ म हुनु आए। आइसकेपछि ल हतियार बोक्नुहोस् न यतिबाट।
ए, बाँकी चाहिँ पूर्वको हुनुहुन्थ्यो?
पश्चिमको म मात्रै, उहाँ पूर्वका 3 जना साथी मसँग। त्यसपछि अनि त्यहाँबाट यही होमपाई भित्र छिर्नु अनि भन्न भने ठ्याक्क होमपाई भित्र छिरन बख्तरबन्द गाडी आइहाल्यो आर्मीको आयो।
ए।
त्यसपछि हामी रोडको मुनि मुनि चाहिँ हिँड्यौँ, ऊ माथिबाट हानिराख्यो। त्यसपछि हामी त्यस्तै गर्दै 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 त्यो उदयपुरको नेपालटार पुग्यौँ। आर्मी तीबाटै फर्क्यो। त्यसपछि त्यो गाडी पनि तीबाटै चाहिँ फर्केर चाहिँ उहीँ नेपालटार गइएछ।
ए।
नेपालटार गइसकेपछि पो त्यसपछि त्यहाँका जनताहरूले गरेको स्वागतको त कुरै छोडिदिउँ के।
है?
यति चाहिँ उ गर्ने कि यति सभ्य क्या त्यहाँका चाहिँ मान्छेहरू, पश्चिमकालाई पश्चिम हो घर भनेर चाहिँ भनेपछि यति सम्मान गर्ने त्यहाँका मान्छेहरूले।
ओहो।
ओहो, हामीले वास्तविक रियल हिरो त उहाँहरू हुनुहुने रहेछ, यो हामीले बलै बेकारका फिल्म हेर्दो रहेछौँ, त्यो त चाहिँ त्यो फेक रहेछ, हामीले त प्रत्यक्ष देख्न पायौँ रियल फाइट भन्ने कुरा कस्तो हुन्छ भन्ने कुरा चाहिँ तिनी त्यहाँका मान्छेहरूले चाहिँ त्यहाँ विश्लेषण गरे क्या। विश्लेषण गरे। त्यसपछि चाहिँ अब त्यो सुन्दाखेरि आफूलाई पनि गर्वले एकदम चाहिँ पश्चिमबाट आएपछि केही उता गर्न सकियो त, यो ठाउँमा चाहिँ अलिक केही न केही त उठाउन सकियो भन्ने भयो। भइसकेपछि अनि त्यहाँबाट पछि त्यो धेरै स्वागत गरे त्यहाँका जनताहरूले चाहिँ, कोहीले 100, कोहीले 50, कोहीले 1000, कोहीले 500 यस्ता रुपियाँ त यति बनाइदिएको थियो क्या त्यहाँ फुल लगाएका मलाई।
ओहो। तपाईँको लडाइँ देखेर?
त्यो लडाइँ देखेर।
ओहो।
त्यतिखेर चाहिँ यस्तै चाहिँ अब मोबाइल सोबाइल क्यामेरा स्यामेरा हुन्थ्यो भने त त्यो त एउटा फिल्मै बन्थ्यो नि त्यहाँ।
भिडियो खिचिन्थ्यो होला, फोटो खिचिन्थ्यो होला।
खिचिन्थ्यो होला। अनि त्यसपछि त्यो आइमाईलाई फेरि मैले भुइँमा गल्न दिएन क्या, त्यो गोली लागेर ढल्दाखेरि मैले च्याप्प समातेर मजासँग चाहिँ सुताएँ क्या। त्यो सबभन्दा मन तिनलाई त्यो उसले चाहिँ छेनले चाहिँ छोएछ क्या। त्यसपछि अनि चाहिँ सुताइसकेपछि अनि म चाहिँ आफ्नो गतिविधि गरेर पछि अरू मान्छेहरूले स्थानीयहरूले त्यो लासलाई चाहिँ उठाएर गाडीमा हालेर गाडी फर्काउनु, अनि चाहिँ म चाहिँ आफ्नो गतिविधि एक्टिभिटी गरेर चाहिँ म आफ्नै तरिकाले चाहिँ हिँड्नु र आफू चाहिँ मर्ने भनेर तल्लीन भएको मान्छेले चाहिँ मान्छे बचाउनु पनि जान्ने रहेछन् भन्ने खालको चाहिँ एउटा ऊ भयो क्या त्यहाँ।
हो। हो।
तिनी आइमाई ननिक्लेको भए त तिनलाई लाग्ने थिएन।
हो।
त्यसपछि यसरी चाहिँ ऊ गर्दो रहेछन् पश्चिमका चाहिँ सेनाहरूले भन्ने चाहिँ त्यहाँ ठुलो चाहिँ प्रभाव परेको थियो।
हो।
त्यताको चाहिँ मान्छेहरूको चाहिँ नानी भन्ने शब्द एकदम असाध्यै चाहिँ मन छुने खालको चाहिँ, आउनु न नानी हाम्रो घरमा आउनु, एक छाक खानु भनेर त्यसरी चाहिँ एकदम सम्मान तरिकाले बोलाउने।
हो। हो। पूर्वेलीको भाषा। हो।
अनि त्यस्तो गर्थे। त्यसपछि पछि त्यहाँबाट त्यो गरिसकेपछि अलि एक्सपोज भयो। भइसकेपछि अनि फर्मेसनमा केही दिनको लागि फर्मेसनमा जोड्ने। म चाहिँ कार्तिक 4 गते सिराहामा झरेँ।
यो 61मा सर? 60मा। हजुर
60 कार्तिक 4 गते सिराहामा झरेँ। झरिसकेपछि म सिराहाको त्यो 0 माइल लाहानको चाहिँ एउटा चाहिँ विशाल होटल भन्ने छ,
हजुर हजुर
माथि आर्मीको ब्यारेक बस्ने,
हजुर
लास्ट फ्लोरमा चाहिँ विशाल होटल, अनि चाहिँ बिचको फ्लोरमा चाहिँ ब्याङ्क, त्यस्तो एउटा ठुलै घर थियो।
हजुर हजुर हजुर
त्यहाँ गएर हेर्दाखेरि त्यो पूर्व पश्चिम राजमार्गमा मेरो फोटो टाँसिया छ हेर्नुहोस्
हजुर। ए, त्यो हाइवेमा?
हाइवेमा।
एहे,
पछि
त्यो भित्तामा पोस्टर छ।
पोस्टर छ।
ओहो,
त्यसपछि यो कहाँ के गर्दाखेरि चाहिँ यो भएछ त भन्ने भयो मलाई चाहिँ। अनि त्योभन्दा अगाडि म चाहिँ त्यो 0 माइलमा, 0 माइलभन्दा उता के अरे सप्तरी जाने बाटो र उदयपुर जाने बाटोको चाहिँ बिचमा चाहिँ त्यहाँनिर चाहिँ केही अलिकता ऊ भएको थियो, घटना भएको थियो।
घटनाहरू भएको थियो। हजुर।
भइसकेपछि त्यतिखेर त्यहाँ फोटो खसेछ क्या मेरो सानो। अब हामीले त्यतिखेर साना फोटोहरू चाहिँ रहर लाग्थ्यो नि त, धुलाएर राख्ने, त्यो पैसामा एकदम मजासँग चाहिँ गरेर चाहिँ राखेका हुन्थ्यौँ।
ए हो हो।
त्यो फोटो त्यहाँ खसेछ।
ए, त्यो पनि अर्बानकै केही घटना थियो होइन?
अर्बानकै घटना थियो। त्यहाँ पनि चाहिँ अब हामी हान्ने नै भनेर गएको थियौँ जान चाहिँ, जाँदाखेरि त्यहाँ भएन, अलि चाहिँ त्यहाँ समय परिस्थिति र अर्कै मोडतिर लग्यो।
हजुर। हो हो। हजुर।
लगिसकेपछि भागाभागको स्थिति भइसकेपछि त्यतिखेर त्यहाँ खसेछ।
त्यहाँ फोटो खस्यो तपाईँको, त्यही पायो होला चाहिँ
त्यो फोटो खसिसकेपछि त्यो फेरि आर्मीकै हाम्रै ड्रेसको फोटो थियो क्या,
ए, कम्ब्याटकै।
कम्ब्याटकै फोटो थियो।
हजुर।
पछि त्यहाँ ट्याक्क ठुलो बनाएर चाहिँ त्यहाँ उसमा राखेर छ। ल भाइ यो कहाँबाट चाहिँ यो गरेछ अनि भन्ने भयो।
तपाईँले आफ्नो फोटो आफै देख्नुभयो होइन?
आफै देखेँ। देखिसकेपछि अनि त्यहाँबाट म तत्काल फर्किएँ।
ए
फर्किसकेपछि मेरो त फोटो लागेको छ तल, गर्ने के, अनि अब मैले कुन भेष गरेर चाहिँ अब हिँड्ने भन्ने भयो।
हो हो हो
तर खासै चिनिने खालको त थिएन फोटो होइन, अलि मान्छेले चाहिँ एकदम चाहिँ निगरानी गरेर निझाएर हेऱ्यो भनेपछि मात्रै चिनिने खालको थियो कि।
हो। हजुर
त्यसपछि फर्केर त्यो खुट्टी खोला भन्ने ठाउँमा आइयो, त्यहाँ बस्यो।
हजुर।
त्यसो कार्तिक 7 गते भाइटिका थियो त्यतिखेर।
ए
ल उ गरौँ अब त्यहाँ तल त्यो लाहानमा आर्मी त्यसै चाहिँ एकदम हतियार ती गेटमै छोडेर चाहिँ पर पर गएर डुलेर बस्या हुन्छ, त्यहाँ गएर तानेर ल्याउँ भन्ने भयो।
हजुर। ए
त्यहाँबाट जाने बेला ल मसँग जानु पऱ्यो भनेर मैले एकजना साथीलाई भने, त्यहीँकै स्थानीय साथीलाई, त्यो पार्टीको कार्यकर्ता मातृका भन्ने चाहिँ।
हजुर हजुर हजुर।
पछि ल उ गरौँ, त्यो फोटो मेरो बाइकमा जाँदाखेरिको चाहिँ खस्या थियो।
हो
मलाई फेरि साइकल चलाउनु नआउने त्यतिखेर समस्या त्यो भइदियो।
हो
अब बाइकमा जाँदाखेरि मैले चाहिँ त्यहाँ धेरै गतिविधिहरू मैले बाइकबाट चाहिँ पहिल्यै गरिसकेको थिएँ।
हो।
अनि साइकलमा जाउँ भन्ने भयो, त्यहाँबाट उसले साइकल चलाउने, म पछाडि बसेँ। त्यसपछि गइयो हेर्नुहोस्, गइसके ठ्याक्कै त्यो ब्यारेकको अगाडि जान बित्तिकै त्यसले घचक घचक्क साइकलको ब्रेक लगाइदियो क्या।
तपाईँको साथी जो पार्टीको मान्छे हो?
साथीले, पार्टीको मान्छेले घचक घचक ब्रेक लगाइदिएपछि तल हेरेर खाल्टाखुल्टी त केही छैनन्, त्यो ब्रेक किन लगाइ यहाँतिर आयो बेला अनि भन्ने कुरा मेरा भयो।
हो। एहे
त्यो घचक घचक ब्रेक लाउनु बित्तिकै आर्मी चाहिँ पुरै अलराउन्ड डिफेन्ससम्म गइहाल्यो। त्यहाँ हेरे हेरै म हेरिरहेको छु
ए है,
ब्यारेकको अगाडि चाहिँ गेटको अगाडि त्यसले त्यो ब्रेक लगाइदियो के।
ब्रेक लगाए जस्तो भयो।
अनि ठ्याक्क अलराउन्ड डिफेन्ससम्म गइहाल्यो। गइसकेपछि म यस्तो गरी आर्मीमा हेरिरहेको, आर्मीले के के गर्दैछ भन्ने यस्तो गरी हेर्दै हिँडिरहेको थिएँ। झ्याप्पै त्यो यो हाइवे क्रस गरिसकेपछि अगाडिपट्टि यी पर्का थियो फेरि इलाका प्रहरी कार्यालय।
ए
ठ्याक्कै त्यसले चाहिँ त्यो म उता हेर्दै थिएँ, स्वाट्टै चाहिँ त्यो पारेर चाहिँ यी पर्खाको गेटमै लगिदिएछ हेर्नुहोस्।
साइकल।
ल साइकल लगान, अब चाहिँ यसले चाहिँ बदमासी गर्यो भन्ने मलाई थाहा भयो।
हो।
भइसक्यो सलक्क पारेर यस्तो गरी चाहिँ माउजर चाहिँ तान्न लागेको थिएँ, पछाडिबाट दुईजना आर्मी आएर ड्याममै यहाँ हानिदिइहाल्यो मेरो राइफलको बटले।
ओहो,
राइफलको बटले यहाँ हान्यो, हान्ने बेला घ्याप्पै म उसमा गएँ, मुखको भरमा गएँ कि म त्यहाँ छाँटेँ।
बाटोमै पल्टिनु भयो नि?
गेटमै पल्टेँ, म पुलिसको गेटमै पल्टेँ। त्यसरी चाहिँ त्यो आर्मी त्यहाँ दौडधुप गर्दाखेरि गाडीहरू सबै चक्काजाम भइयो क्या।
ए समय अब त्यहाँ त उनीहरू त पुरै पोजिसनमा अब के के भयो भयो त्यहाँ त।
त्यहाँबाट झ्याप्पै मैले अनि चाहिँ यस्तो गर्न लागेको थिएँ, झ्याप्पै हानेर अनि चाहिँ स्वाट्टै मेरो माउजर तानिदिइहाल्यो।
ओहो हो हो
तानिसकेपछि अनि त्यहाँबाट ठ्याक्कै गाडीहरू चाहिँ उ भयो, गाडीहरू चाहिँ रोकिन बित्तिकै चाहिँ अब कोही कोही ठुल्ठुलाहरू त अब ऊ हुन्छ नि त, क्यामेरावाला हुन्छ नि, मोबाइलवाला हुन्थ्यो त्यतिखेर पनि तराईतिर, उनले खचाखच फोटो खिचिहाले।
हो। ए
त्यतिखेरै फेरि बाह्र एसोसिएसनका चाहिँ तिनी ऊ पनि आएर छन्, पत्रकारहरू पनि आएर छन् त्यहाँनिर, झ्याप्पै तिनीहरूले पनि फोटो खिचिहाले त्यही ढलेकै अवस्थामा, हतियार आर्मीले झिक्दै गरेको अवस्थामा।
ए हजुर। ए
त्यहाँबाट अनि चाहिँ रेड क्रस पनि चाहिँ त्यहीँनिर रहेछ, त्यसले पनि चाहिँ फोटो खिची भ्याइहाल्यो।
ए
त्यसपछि अनि मलाई चाहिँ झ्याप्प चाहिँ यहाँ पछाडि हान्यो, अनि चाहिँ हात पछाडि बाँधिदिए, सार्वजनिक ठाउँमै गरेँ नि मलाई।
हो।
गरिसकेपछि अनि आँखामा चाहिँ पट्टी बाँधेँ, ठ्याक्क ब्यारेक भिर्ता ऊ इपर्का भिर्ता हालेँ।
ए ए
इपर्का भिर्ता हालिसकेपछि अनि त्यहाँबाट चाहिँ कर्नेलको गाडी आयो।
ब्यारेकबाट।
ब्यारेकबाट चाहिँ कर्नेलको गाडी आएर कर्नेलको गाडीमा हाल्यो। त्यो सबै चाहिँ मान्छेहरूले चाहिँ उ गरिरहेको छन्, रेकर्ड गरिरहेको छन्।
ए
त्यसपछि अनि त्यहाँबाट चाहिँ मलाई गाडीमा हाल्यो, अनि यता लिन्छ उता लिन्छ, म अब त्यही डुलेकै बाटोमा चाहिँ यता र उता बनाइराख्यो दिनभरि।
गाडीमा है
म करिब 10 बजे म त्यहाँ गिरफ्तार भएको, बिहानको 10 बजे म गिरफ्तार परेँ।
बिहान 10 बजे
4 बजेसम्म मलाई यता र उता गरायो। त्यसपछि 4 बजेपछि अनि चाहिँ ट्याक्क त्यो चोरबा ब्यारेक भन्ने ठाउँमा लग्यो। लगेर अनि त्यसपछि त्यो दिन केही सोधपुछ गरेन, लगेर सिधै चाहिँ खाल्टामा हाल्यो। त्यहाँ यति गहिरा गहिरा खाल्टाहरू बनाएको रहेछ, त्यही खाल्टामा ढिकमा लगेर लात्तेले धकेल्दै म गएँ त्यही खाल्टामा कर्चा खुर्चो।
आँखामा पत्ती बाँधेछ,
हात पछाडि छ, पछाडिबाट खाल्टामा फालिदियो, ब्यारेकभित्र फाल्यो।
त्यही खाल्डोमा फालिदियो ब्यारेकभित्र।
अनि त्यसपछि भोलिपल्ट आयो,
त्यो बेलुकी खानपिन सोधपुछ केही भएन, सकियो त्यो।
केही भएन, केही पनि भएन।
ए
त्यसपछि भोलिपल्ट आयो अनि चाहिँ उ गर्यो, तेरो घर कहाँ हो भन्न सोध्यो।
ए हजुर।
मेरो घर रुकुम हो भन्न भने,
ए
यहाँ के गर्न आयो त भन्न भन्यो।
त्यो अफिसर हुनुहुन्थ्यो कि है सर?
त्यो लपटन होला भन्ने लाग्छ मलाई, त्यो उ गर्ने, वार्ता गर्ने, त्यहाँबाट त्यो बुझबाझ गर्ने, सोधपुछ गर्ने।
ए हजुर हजुर। ए हजुर।
त्यहाँबाट त्यसले मेरो घर रुकुम भनेर भनिसकेपछि तँ यहाँ के गर्न आयो भन्ने कुरा गर्यो कि त्यसले।
ए हजुर।
के गर्न आउँछन्, म माओवादी हुँ भन्ने कुरा चाहिँ अब तपाईँहरूले चाहिँ मलाई गिरफ्तार गर्नु भएको छ, प्रमाण त्यही छँदैछ, अनि के कामले आउँछन् भन्ने त प्रश्नै होइन भन्ने कुरा मेरा भयो।
गिरफ्तार गर्नुभएको छ? हो।
भइसकेपछि तँ किन लाग्यो है भन्ने कुरा भयो।
ए माओवादीमा किन लागिस् भन्ने कुरा भयो।
किन लागिस् भन्ने कुरा आयो। त्यसपछि माओवादीमा लाग्नुको कारण चाहिँ मेन कारण के हो भने मेरो आमा निर्दोष, मैले भनेको कुरा मेरो आमा निर्दोष हो, बुवा माओवादीमै हुनुहुन्थ्यो, उहाँ त अब आज मर्नुहुन्थ्यो कि भोलि मर्नुहुन्थ्यो, बुवाको ऊ भएन मलाई होइन, किनभने उहाँ अब उहाँको ठाउँमा सही होला, तपाईँहरूको ठाउँमा गलत होला, उहाँ आफ्नो एउटा चाहिँ लाइनमा हिँड्नु भएको थियो, बुवाको हामीलाई टेन्सन भएन।
हो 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 हो
तर मेरो निर्दोष आमा, हामीलाई चाहिँ पाल्ने आमा चाहिँ मारिदिए हुन् पुलिसले।
हो। बुवामा नै मारिदिया हुन्।
बुवा आमा नै मारिदिए हाम्रो आँखा अगाडि, मारिसकेपछि त्यही बदला लिन म लागेँ आउँ।
त्यो अफिसरको अगाडिको जवाब हो तपाईँको यो।
त्यो मेरो त्यो अफिसरको अगाडिको जवाब भयो। त्यसपछि अनि त्यसले के भन्यो भने बदला लिन त माओवादीमा नगएर आर्मीमा आए पनि त लिन सकिन्थ्यो भनेर चाहिँ त्यसले त्यो क्वेसन गर्यो।
ए ए
गरिसकेपछि तपाईँ र उमा के फरक छ?
हो
तपाईँ पनि सरकारको नुन पानी खाएको हो, ऊ पनि सरकारकै नुन पानी खाएको हो, वर्दी त सरकारकै लाउनु भएको छ तपाईँहरूले।
हो हो हो
अनि चाहिँ एउटा वर्दी लगाएको सिपाहीले अर्को वर्दी लगाएको सिपाहीलाई चाहिँ उ गर्दाखेरि चाहिँ त्यो उ दिन्छ त दिँदैन, राज्यले त्यो तपाईँहरूको कानुनले दिँदैन।
हो हो हो
तिनी क्वेसन नगर्नुहोस् मसित भन्ने कुरा मैले गरेँ।
हो।
गरिसकेपछि अब ठुलो भाग खाने भने गयो त्यस खाइस, अब तँलाई त आज मार्छ कि भोलि मार्छ, यहीँ मार्छ अब भिर्तै। अनि नै ठिकै छ, मृत्यु मुक्ति भनेर चाहिँ मैले कसम खाइनँ, म चाहिँ कफन बाँधिने हिर्याउ मान्छे हुँ, मलाई मर्नदेखि डर छैन भन्न मैले भने।
ए हो हो। ए
त्यसपछि यो कठोर रहेछ भन्यो, अनि चाहिँ त्यो गयो। त्यो गइसकेपछि अर्को त्यो खाना ल्याइन आयो एउटा, त्यो खाना आँखा भोलिपल्ट बिहान
यो बिहानको कुरा होइन सर? भोलि बिहान बिहान हजुर, हिजो बिहान 10 बजीतिर तपाईँ गिरफ्तार हुनुभएको छ।
गिरफ्तार पऱ्यो, साँझ केही पनि भएन त्यहाँ, त्यति खाल्टामा लग्यो।
हो हो
त्यसपछि मलाई चाहिँ खाल्टामा हालिसकेपछि मैले मच्छर भन्ने थाहा पाएको थिएन हेर्नुहोस्।
हो।
खाल्टामा फालिसकेपछि पुरै अब मच्छरले उठाउँछन् जस्तो गरी टोके, तर अब त्यो टोकाइ पनि चाहिँ त्यो अनुभूति भएन मलाई, किनभने त्यहाँ त मलाई त मर्नै छु, अब मलाई त मार्ने नै छ अनि भन्ने भयो।
भएन।
तर मलाई चाहिँ त्यतिखेर चाहिँ एउटा के थियो भने मेरो दिमागमा, म सार्वजनिक ठाउँमै गिरफ्तार भएको छु,
कतै चाहिँ सार्वजनिक रूपमा।
कतै न कतै त कुनै न कुनै चाहिँ अब म सार्वजनिक त भएको हुला, सार्वजनिक भएपछि त मेरो खोजीनिधि त होला, पक्कै पनि कानुनले गर्ला, त्यस्ता खालका कानुनहरू धेरै हुन्छन् भन्ने मलाई त्यो चाहिँ फिलिङ भइरहेको थियो।
हो हो हजुर।
त्यसपछि अनि त्यहाँबाट प्रत्येक दिन खाना लिन जान्छ, त्यो पिपा भन्ने रहेछन्, खाना लिन जानेले पनि चाहिँ लात्तेले हानेकै छ, अर्को चाहिँ कोही पानी खुवाउन जानेले पनि लात्तेले हानेकै छ, कोही दिसापिसा लग्न जानेले पनि लात्तेले हानेको छ।
ए ओहो हो।
मार भन्ने कुरा त त्यो के हो र, त्यो पछि पछि पहिला पहिला अलिअलि चोट लाग्थ्यो, पछि पछि त त्यो शरीरले थाहा पाउँदैन थियो, त्यस्तो चाहिँ शरीर उ भइसकेको थियो।
त्यो दोस्रो दिनबाटै तपाईँलाई चाहिँ शारीरिक यातना दिन सुरु गरिदियो सर?
सुरु भयो,
अफिसरले गरेन?
पहिलो दिनबाटै भइयो सुरु त, त्यो जब खाल्डामा हाल्यो नि त्यही साँझ पनि भइयो,
एहे
त्यही साँझबाटै सुरु भइयो यातना त।
ओहो हो।
त्यहाँबाट अनि पछि चोप पनि जान्छ हान्छ, यस्तो भन्दा त बरु मलाई सिधै गोली हानेर मार यार, म त कम्तीमा त्यो सुख त पाउँला,
त्यो यातना सहन नसकेर है सर?
यातना सहन नसक्ने किन उ गर्छौ अनि भन्ने भयो। त्यसको लगभग अब मलाई चाहिँ सोचेँ हप्ता दिन 9 दिन यस्तोमा चाहिँ अब उ गर्छ होला, हिरासतमाबाट चाहिँ मलाई चाहिँ जेल हाल्छ होला भन्ने मेरो त्यो सोच भयो।
हो।
त्यसपछि करिब करिब लगभग 1 महिना भइयो त्यो उ भएन, 1 महिना त्यही खाल्डामै एउटै खाल्डामा छु।
ओहो।
त्यहाँबाट 2 महिना भइयो त्यही खाल्डामा छु।
ए
त्यसपछि 3 महिना पुग्नलाई 3 दिन बाँकी थियो,
हजुर।
90 दिन हुनलाई 3 दिन बाँकी थियो। त्यही मातृका भन्ने मान्छेले के गर्यो भन्दाखेरि फेरि आफ्नै चाहिँ साँधी सिमानाको चाहिँ बारेमा चाहिँ तिनीहरूको झगडा रहेछ आफ्नै गाउँका मान्छेसँग। त्यसपछि त्यो मुसट भन्थ्यो, त्यो के मुसट हो त्यो त मरिहाल्यो।
ए
पछि त्यो चोरबा ब्यारेकदेखि वरतिर चाहिँ मिर्चिया बजार भन्ने छ, त्यहाँ एउटा ठुलो फिल्म हल छ।
हजुर।
त्यो मुसहरले चाहिँ विवाह गरेको 14 दिन भएर छ।
ए
पछि त्यो साँधी सिमानाको चाहिँ विषयमा चाहिँ हो भन्न चाहिँ त्यो मुसहरको श्रीमतीले पछि भन्थे मलाई। अनि पछि त्यो मान्छे त्यो फिल्म हलमा गएछ, त्यो मातृका भन्ने मान्छे,
जो तपाईँले त्यो साइकलमा ब्यारेकमा छोडिदिएको थियो होइन?
त्यो मान्छे चाहिँ त्यो साइकलमा त्यहाँ फिल्म हलमा गएछ। गइसकेपछि अब गाउँका मान्छेलाई त थाहा छ कि यो माओवादी हो भन्ने, तर यो आर्मीसँग मिल्याउँछ भन्ने त तिनीलाई थाहा छैन।
हो हो।
त्यसपछि गएर तपाईँहरूलाई थाहै छ कि रे, अनि मेरो यो हतियार छ, यो हतियार यहाँ राखिदिनुहोस्, म एकछिन बजार गइन आउँछु भन्न भनेछ। त्यहाँबाट त्यो पटुवा पिस्तोल त्यो मुसहरलाई दिएछ।
ए
अनि त्यो मिर्चिया बजारमा एउटा आर्मीको चाहिँ पोस्ट थियो सानो, एउटा प्लाटुन बस्थ्यो। पछि त्यहाँ गएर त्यहाँ फिल्म हलभित्र त माओवादी छ हतियारसहित अनि भन्न भनिदिएछ।
कति बदमास है।
भनिसकेपछि अनि चाहिँ झ्याप्पा आएर अनि चाहिँ आर्मीले चाहिँ चेक गर्यो, गर्ने बेला त्यो मुसहरसँग भेट्यो हतियार।
हो,
भेटिसकेपछि अनि लग्यो छोपेर। मलाई यस्ता खाल्टामा हालेको थियो भने त्यसलाई यस्ता खाल्टामा हाल्यो, त्यही ब्यारेकमा लग्यो।
त्यही ब्यारेकमा लग्यो।
लगिसकेपछि त्यहाँबाट पछि लाग्यो पाइपका लट्ठाले हान्न साँझी खायो। हाम निर्दोष आदमी छे सर, हाम गरिब आदमी छे, हाम माओवादी नै छे भन्छ त्यसले है।
बेचारा।
उनले दिएका छन् दनका राम्रैसित।
तपाईँ पल्लो चाहिँ बङ्करमा हुनुहुन्छ?
म उतापट्टि छु, ऊ यतापट्टि खाल्टामा छ। हाम कुछ नै थाहा छे, हाम सब कै छे, हाम निर्दोष छे भन्छ। उसले चाहिँ त्यो नेपाली बोल्न आउने रहन्छ, दिया आउँछ, उही मैथिलीबाट चाहिँ भने आउँछ, ऊ उनले चुट्या खान्। पछि राति 12 बजीतिर, त्यही छोबाको दिनै राति 12 बजीतिर, 12 बजीतिर आयो त्यो मातृका त्यहीँ ब्यारेकमा आयो।
एहे
आइसकेपछि गाउँले तिमीलाई त छोपेलो छोपेलो छ, मलाई पनि छोपेल्यो, यहाँ त मारेल्छ तिमीलाई, तिमी भाइ जाऊ भनिदियो त्यसले त्यहाँ आएर। त्यो मैले सुने आउँछु फेरि।
ए
अनि पछि एउटा ड्युटी बसायो, त्यो ड्युटी बसायो निदाइएछ त्यतिर। त्यसो भए त्योबाट चाबी निकालिन खोलिदिएछ त्यसले।
ए आफैले फसाएको छ, आफै आएर भाग भन्छ फेरि।
आफैले आफै आएर चाहिँ अनि चाहिँ मलाई पनि छोपेल्यो भन्न चाहिँ आफै आएन चाहिँ, अनि ऊबाट चाबी ल्याइन त्यहाँ खोलिदियो। खोलिदिइसकेपछि हिमटै जा, हिमट चाहिँ गएपछि ठ्याक्कै चाहिँ त्यहाँ निक्लिन्छ अनि चाहिँ भन्न भनिदियो। मैले सबै सुनि आउँछु।
हो।
त्यहाँबाट अनि पछि स्वाट्टै त्यो कोदमा गएर कोदमा घन्टी हानिदिइहाल्यो।
त्यो ड्युटीवालाले?
ड्युटीवालाले कोदमा घन्टी हान, त्यो उसले चाहिँ मातृका भन्नेले गएर कोदमा चाहिँ यहाँबाट चाहिँ एमबी भाग्यो भनिदियो क्या, माओवादीलाई एमबी भन्ने रहेछन् तिनीहरूले, एमबी भाग्यो भनिदिएछ।
ए ए
त्यहाँबाट अनि कोदमा गएर घन्टी हानिदियो। अनि चाहिँ आर्मी पुरै अलराउन्ड डिफेन्समा गएर आएको गयो। बिहान 4 बजे त्यो 3-4वटा जाली थियो, तिनी जालीहरू सबै काटेर लास्टको जालीमा गएको रहेछ। बिहान 4 बजे थियो, त्यहीँ गोली हानिदियो।
त्यसले त्यही मारिदिने सर?
त्यहीँ गोली हानिदियो, मारिदियो, ब्यारेकभित्रै मारिदियो।
त्यही ब्यारेकभित्रै?
मारिसकेपछि अनि त्यहाँबाट भोलिपल्ट बिहान त्यो श्रीमती आई।
ए
त्यसपछि मलाई चाहिँ दुईजना आर्मीले चाहिँ ठुलो सहयोग गरे हुन् त्यतिखेर।
हजुर।
एकजना यहीँ चौरजारीको रहेछन्, एकजना ती रुकुमकोटको हुन्, त्यही उसमा चाहिँ खट्ने रहेछन्।
हजुर। ए हजुर।
पछि गाउँले पेसाले हामी फरक भयौँ होइन, हामीले गर्न केही सक्दैनौँ, तपाईँलाई चाहिँ हामीले केही चाहिँ अब म घर जान लाग्छु छुट्टीमा, केही दिन अगाडि पछि पठाउने केही सन्देश पठाउने छ भने चिठी सिठी लेख्ने हो, कापी कलम उपलब्ध गराइदिन्छु भन्न भन्यो क्या तिनीहरू।
हो हो। ए तपाईँको जिल्लावासी आर्मीहरूले?
जिल्लावासी आर्मीहरूले त्यो भने।
हजुर।
भनिसकेपछि घरमा कोही छैनन् गाउँले, अनि घरमा कोही छैन, आमा बुवा पनि छैनन्, भाइ बहिनी पनि मैले भेटेन, भाइ बहिनी पनि कहाँ छन् थाहा भएन, कसलाई पठाउन आउन म, सहयोग गर्न चाहनुहुन्छ भने कापी र कलम ल्याउनुहोस्, मैले भनेका मान्छेलाई दिनुहोस् भनेन भने।
हो हो। ए
त्यहाँबाट ल ठिक छ अनि भन्न भने म आज दिउँसो घन्टी पनि जाँदैछु भन्न भने, बाहिर घुम्नलाई घन्टी भन्ने रहेछन् तिनीहरूले, घन्टी जान लाग्छु भन्न भने।
ए ए
त्यहाँबाट एउटा कापी र कलम ल्याइदियो, मैले 2 हरफ लेखेँ,
हजुर।
तेरो श्रीमानलाई चाहिँ कोही चाहिँ यो मान्छेको यो मुसोटको चाहिँ कोही श्रीमान कोही आफन्त आएको छ भने मुसोटलाई मारिसक्यो राति 4 बजेतिर, अनि यदि चाहिँ अरूको लागि चाहिँ न्याय गर्न चाहन्छ, आफ्नो श्रीमानलाई पनि चाहिँ न्याय दिलाउन चाहन्छ भने मानव अधिकारहरू, रेड क्रसहरू, बार एसोसिएसनहरू यिनीलाई चाहिँ गुहार भनेर चाहिँ त्यही 2 हरफ चाहिँ लेखेर मैले त्यो उसलाई दिएँ, आर्मी केटालाई दिएँ।
हजुर।
ठ्याक्कै त्यो श्रीमती आएर चाहिँ त्यो गेटमा
ए
पछि अनि ठ्याक्कै त्यो श्रीमतीलाई चाहिँ देखेपछि अब गेटमा त दिने कुरो भएन।
हो।
पछि
तपाईँले भन्नुभयो यो मान्छेले दिनु भनेर होइन?
त्यहाँ चाहिँ कोही आउँछन् यसका आफन्त आउलान् त्यहाँ भेटमा, त्यो भेट्न आएपछि त्यहीँ दिनु अनि भन्न भनेर मैले उ गरिदिएँ।
आउँछन्, हो हो दिनु।
पछि त्यो गेटदेखि अगाडि एउटा होटल थियो, त्यहीँ गयो।
हजुर।
त्यहीँ गइसकेपछि अनि त्यहाँबाट त्यो होटलेलाई त्यो चिरकटो दिइफाल ल्याएछ
ए
होटलेले। अनि चाहिँ त्यो मुसटको चाहिँ श्रीमतीलाई दियो। दिइसकेपछि ऊ पनि अलि चाहिँ पढे लेखै थियो, त्यो ट्यालेन्ट थियो क्या त्यो रचे। पछि उत्तिखेरै त्यो चिठी पाएको 15 मिनटपछि त आर्मी त्यो ब्यारेकभित्र त ऊ आइए त, मानव अधिकार र रेड क्रस अनि बार एसोसिएसनका वकिलहरू आइसके।
वकिलहरू आइसके। ए है, त्यस्तो प्रभाव भयो त्यो एउटा चिठीले होइन?
ए त्यतिले चाहिँ त्यति प्रभाव भयो। अनि आए, आइसकेपछि तिनले त मेरो पहिल्यै फोटो खिच्याएर छन् त्यहाँ लाहानमा,
हजुर हजुर। ए अँ, जहाँ तपाईँ ढल्नु भएको थियो।
त्यहाँ पहिल्यै फोटो खिच्याएर छन्।
हो
तिनलाई चाहिँ के परिरहेको छ भने जेल चलानी गरिसक्यो होला भन्ने परिरहेको रहेछ।
हजुर।
त्यसै 15 मिनटपछि त गर मानव अधिकारका तिनी चाहिँ सबैका गाडीहरू पसिगयो ब्यारेकभित्र।
ए
ब्यारेकभित्र पसिसकेपछि अनि यहाँ कति छन् बन्दीहरू चाहिँ कति बनाएर राख्नु भएको छ तपाईँहरूले, तुरुन्तै ल्याउनुहोस्, हिजो राति तपाईँहरूले एकजना मान्छे मार्नुभयो
बन्दीहरू। ए
अनि भनिन्छ चाहिँ त्यहाँ कर्नेललाई उ गरिसकेपछि मैले सोचेको थिएँ म प्लस चाहिँ त्यही मुसट थियो, अब त्यो मरिगयो, अब म एक्लै छु भन्ने मैले सोचिरहेको थिएँ, अरूसँग चाहिँ मेरो सम्बन्ध थिएन नि त।
छैन, नजिक भनेको थियो तपाईँहरू हुनुहुन्थ्यो होइन?
त्यहाँबाट पछि त त्यहाँ उ गर्ने बेला त सबै त 36 जना मान्छे रहेछौँ त्यहाँ, त्यस्ता खाल्टा नहालेका।
त्यो खाल्डोमा वरिपरि
त्यो ब्यारेकभित्रको त्यति खाल्टा रहेछन् क्या,
सबै बन्दीहरू।
त्यस्तो गरी हालेर रहेछ। अनि त्यसपछि चाहिँ हप्तामा एकचोटि गाडीमा लग्दै चाहिँ उ गर्दै मार्दै गर्थ्यो भन्ने पनि थियो फेरि त्यहाँ फेरि त।
ओहो, त्यो खाल्डोबाट झिक्दै मार्दै।
लग्दै मार्दै हप्तामा एकचोटि मार्ने। त्यसपछि मलाई पनि भने आउँथ्यो फेरि त्यो उसले यहीँ रुकुमका त्यो साथीले भने आउँथ्यो कि आर्मी साथीले,
हजुर।
गाउँले अब तपाईँको यही हप्ता चाहिँ तपाईँको पालो आउँछ मर्नलाई, अब म घर जाँदैछु भने नि।
मर्नलाई
त्यही भएर त उसले चिठी केही लेख्ने भएपछि लेख्नुहोस् भने आयो त उसले,
तपाईँहरू त पालो कुरेर बस्नु भएको छ होइन?
पालो कुरेर बसिया रहेछ भन्ने पछि भयो क्या।
ओहो
त्यहाँबाट अनि पछि सबैलाई लग्ने बेला त सबैलाई त्यही कर्नेलको चाहिँ त्यो क्वार्टरको अगाडि लग्यो।
हजुर।
अनि त्यो सबैका आँखा खोल्न पठायो। अनि यो लाहानमा छोपेको चाहिँ ऊ होइन एमबी होइन भनेर भन्यो। हो, तपाईहरुलाई चाहिँ हिरासतमा कति दिनदेखि कति दिनसम्म राख्ने चाहिँ उ छ भने चाहिँ निर्देशन छ ब्यारेकमा।
हो, ब्यारेकमा हो। हो,
कम्तीमा 7 देखि 9 मा चाहिँ तपाईहरुले चाहिँ यिनी उ गर्नुपर्ने, बुझाउनु पर्ने, प्रहरीलाई अदालतमा बुझाउनु पर्ने।
त्यो बुझाउनु पर्ने रहेछ है प्रहरीलाई अदालतमा।
किन बुझाउनु भएन, किन राख्नुभयो यत्रो 90 दिन भन्ने त्यहाँ एकदम थर्काए।
ए
थर्काइसकेपछि अनि तपाईँ मान्छे मार्ने, तपाईँहरूलाई मान्छे मार्ने अधिकार दिएको छ, तपाईँहरूलाई हामीबाट सर्र गरिदिन्छु खोटाङ भन्न मानव अधिकारहरूले राम्रैसित थर्काले।
ए हो,
थर्काइसकेपछि अनि त्यहाँ कुरो नमिल्ने भइसकेपछि अनि गाईघाटबाट चाहिँ उसलाई चाहिँ त्यो 19 नम्बर बाहिनीपतिलाई बोलायो।
ए त्यहाँको हाकिमले
त्यहाँको चाहिँ अब त्यो यिनी चाहिँ गनहरूलाई चाहिँ कन्ट्रोल गर्ने त त्यहाँको बाहिनी हो।
बाहिनी हो।
त्यो बाहिनीपति त्यो जर्नेल आयो हेलिकप्टरमा, तपाईँहरूकै रोपरमा हामी चाहिँ यिनी सब जेल चलान गरिदिन्छौँ र अबदेखि चाहिँ कागज गरौँ, एक हप्तादेखि 9 दिनभित्रमा चाहिँ त्यहाँ बुझाएन भनेपछि यसको जवाबदेही चाहिँ आर्मी नै हुन्छ, आर्मी हेडक्वार्टर हुन्छ भनेर चाहिँ हामी कागज गर्छौँ भन्नु गऱ्यो।
ए हो,
गरिसकेपछि अरूलाई सबैलाई ट्रकमा हाल्यो। एकजना म, एकजना सोलुखुम्बुको एउटा के पौडेल भन्ने थियो, त्यसलाई त त्यहाँ बाँकी राखिएलो।
ए त्यही छोड्यो।
त्यहीँ उ गरेर राखेलो चाहिँ किन चाहिँ हामीलाई चाहिँ त्यहाँ ठाउँ पुगेन।
ए
नपुगिसकेपछि उ गर्यो, अटाउनेहरूलाई यसमा लगेर जाने, नअटाउनेलाई चाहिँ अब हामी फर्किन्छौँ, हामी हेलिकप्टर मार्फत चाहिँ त्यहाँ छोडिदिन्छौँ, त्यसपछि हामी पनि उता जान्छौँ, त्यहाँ हामी पनि अब हाम्रो पनि ऊ चाहिन्छ, जिल्लामा सिग्नेचर चाहिन्छ, त्यहाँ उ गरेर बुझाएर हामी चाहिँ निस्किन्छौँ भन्ने त्यो सहमतदारी गऱ्यो।
हो, 36 जनामा चाहिँ 34 जना अटाए, तपाईँ दुईजना अटाउनु भएन।
दुईवटा अटाएन, दुइटै फेरि खुङ्कार परेछौँ।
ए हजुर,
त्यहाँबाट अनि पछि अब यिनी त सबै जेल जाने भए, हामी त अब कहाँतिर जङ्गलको चारो हो, चारो हुने भयौँ भन्ने भयो।
बाटोमै मार्छ कि भन्ने भइहाल्यो नि अब त।
हामीलाई त अब सोचै चाहिँ अब हेलिकप्टरबाट खसाएर फाल्छ अनि भन्ने भयो, खसाउँछ भन्ने चाहिँ त्यो चाहिँ गयो क्या दिमागमा।
ओहो हो,
त्यहाँबाट अनि पछि सुइँ हेलिकप्टर लग्यो, तुवान लागेको थियो बस, हेलिकप्टरमा हाल्यो।
ए हेलिकप्टरमा चढायो होइन?
गाडीलाई 1 घन्टा लाग्ने ठाउँमा चाहिँ हेलिकप्टरलाई 45 मिनट लाग्यो,
भनेपछि त्यो मौसमको समस्या।
मौसमको चाहिँ समस्याले। अनि त्यसपछि मेरो त यो कानबाट, दुइटै कानबाट रगत ह्वार ह्वार्ती बग्न थालेको, त्यसको थर्काले
ओहो हो हो,
गर्न थाल्यो, बग्न थाल्यो। त्यसपछि अनि उहाँ लगिन झारिसकेपछि उ गर्यो
ब्यारेकमै झार्यो त्यहाँ पनि।
नै जिपर्कामा झार्यो, जिपर्कामा झार्यो।
ए जिपर्कामा। ए
जिपर्कामा झारिसकेपछि सबै कागजात गरायो, यताउता सबै चाहिँ गराइसकेपछि मलाई चाहिँ पहिला हस्पिटलमा चाहिँ गऱ्यो, लग्यो।
ए
लगिसकेपछि मेरो कानमा त रगत आइरहेको थियो, त्यसको उपचार गर्यो। अनि त्यसपछि त्यहाँ हाल्यो, जेलमा ल्यायो। फटा त झन् जेलमा हुने रहेछन्,
ए त्योभन्दा पछि पनि यातना भयो सर?
हुने रहेछ त्यो हो नि त। पछि अनि त्यहाँ गइसकेपछि यो के नाइके, फुल नाइके, अनि के चौकीदार भन्ने हुने रहेछन् तिनवटा।
हो हो, कारागारमा गइसकेपछि।
फेरि यो कैदीहरूका पनि चाहिँ यिनी कमान्डर हुने रहेछन्।
हो,
त्यहाँबाट गइयो, कुन केसमा आस् भनेर चाहिँ भन्यो मलाई चाहिँ सुरुका दिन
ए जाने बित्तिकै।
त्यो नाइकेले तिनवटाले 3 दिन पालो पालो गरी सोध्ने रहेछन्।
हो,
पछि माओवादी केसमा आयो, घर कहाँ भन्न भन्यो, रुकुम हो भन्ने।
ए
अब यहाँ आएँ भने बाँच्लो भन्ने मानेलाई तेरो अब यहीँ हुन्छ सुरु हो नि भनिन भन्यो।
ए
त्यसपछि के सुरु हुने हो अब त, यहाँ त आम माफी पाऊँ भनेर चाहिँ यो ठाउँमा आउनु त हो नि, के सुरु हुने हो यहाँ भन्ने।
अँ
हामीलाई मान्नु परेन, हामीलाई मान्नु पर्यो,
दारा हुने रहेछन् होइन भित्र?
तिनी दादा हुने रहेछन्, हामीलाई मान्नु पऱ्यो भन्नु भने त्यो अब समय परिस्थितिले बताउँछ, अहिले चाहिँ केही छैन अनि चाहिँ भन्न भने मैले।
हजुर,
अर्को दिन आयो, पहिला दिन जो सोध्थ्यो त्यही सोध्यो अर्को दिन आउनेले पनि।
हो,
अर्को दिन चौकीदार आयो, त्यसले पनि त्यही सोध्यो,
के केसमा आएको, घर कहाँ भन्छ।
त्यही सोध्यो।
हो,
त्यसपछि अनि चौथो दिन तिनी तिनजना साथै आए। ल आजदेखि हामीले उठभन्दा उठ, बसभन्दा बस, खाभन्दा खाने, हगभन्दा हग्ने भनिन भन्यो।
ए अँ
यो त जेल पो हो त, यो त चाहिँ आम माफी पाऊँ, अब म यस्तो गलत क्रियाकलाप गर्दैन भनेर आउने चाहिँ जेल बनाएको राज्यले, तिमीहरूलाई दादागिरी गर्ने ठाउँ त बनाएको होइन।
हो हो अँ
तिमीहरू चुपचाप लाग, उता गइजाऊ, साइड लाग, मेरा छेउती यिनी मार्ने मर्नेको कुरा नगरे, तिमी जस्तो हगना पातना त मैले कति मारे कति के गरेँ भन्ने कुरा मलाई थाहा छ अनि भन्न मैले पनि भने, धम्की दिएँ।
अँ अँ ए ए
दिइसक्यो त्यो दिन गइए। पाँचौँ दिन त तिनटै चक्कु ल्याइन आए।
ए कारागारभित्र है
चक्कु ल्याइन आए। आइसकेपछि अनि चाहिँ झ्याप्पै एउटा त्यो पहिला दिन सोध्नेले चाहिँ चक्कु हान्नेले हान्ने बेला स्वात्तै यहाँ काटिएको मेरो,
नबोलेरै हान्यो होइन?
नबोलेरै हान्ने त यहाँ काट्यो। काटिसकेपछि अनि उहीँतिर चाहिँ त्यो गम्छा थियो, त्यहीले हात बाने चराम्म पारी हिँड्नु हान्ने हान्ने फन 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 नाचेर बान्नमा यस्तै ठोकिएर अनि त्यो घप्रक्कै ढल्यो।
ए
अर्को पनि आँखा चिम्लिनु गरे आएर चाहिँ हान्ने भन्नु अलि साइड छोडेन, पछाडिबाट ब्याक्की हितिर हान्दैन, त्यो पनि टाउकोमा ठोकियो, त्यो बान्नामा ठोक्यो, त्यो पनि फुर्तुकै ढल्यो।
हो
चौकीदारलाई हुँदेखि चाहिँ दिएँ 3 फन्का नाच्ने गरी थिएँ। अनि त्यसपछि यिनी तिनटैलाई चाहिँ मारिदिन्छु भनिन। त्यहाँ बाहिर चाहिँ त्यो बाँस गारेको थिएँ, त्यही बाँस उखल्ने बेला पुलिसले देख्यो। देख्ने बेला अनि आएर पुलिसले चाहिँ झ्याप्पै समात्यो। समातिसके तिनटालाई चाहिँ लगेर गयो। अनि त्यसपछि मलाई चाहिँ अर्को कोठामा हुल्यो। मेरो लगभग यो घटना घट्याउ थियो कतिखेर भन्नुहुन्छ भने 7-8 बजेतिर त्यो घटना घटेको। पछि मेरो होस, मेरो त एगुरै भइएछ कि माइन्ड अफै भइएछ।
हो
त्यसो मेरो 2 बजे होस आयो। हेर्नुहोस्, होस आइसकेपछि ढोका खोल, म सुत्छु अब यहाँ कहाँ, यहाँ यो कान ल्याइन चाहिँ यहाँ फालेको छ नि भन्न भने।
हो
पछि तँले चाहिँ दादागिरी देखाउने, दादागिरी देखाउने कुरा होइन, यो आम माफी पाऊँ भनेर चाहिँ बस्ने ठाउँ हो, कोही त पुलिस हो कि अरू कोही हो है, ढोका खोल्ने कि फोडिदिउँ ढोका अनि भन्न भने।
ए हो हो
त्यहाँबाट अनि चाहिँ पुलिस रहेछ, ढोका खोलिदियो। यस्तो नगर्नु होला तपाईँ, यहाँभित्र त दादागिरी देखाउनु, दादागिरी त तिनले देखाउन् के अरे, सिधै हान्न आयो चक्कु हाने यहाँ मलाई चाहिँ भनेर भने।
हो सिधै हान्न छन्। हो
त्यहाँबाट अब गर्दैन त्यस्तो अनि भन्न भने। पछि गएर सुतेँ। त्यसपछि तिनले हानेर दुईजना मान्छे पागलको अभिनय गरिरहेको थिए कि, तिनलाई हानेदेखि त तिनी मान्छे सज्जन भइए,
ए पहिला हानेर चाहिँ पागलै बनाइदिएछन् होइन?
पागलै बनेका मान्छे पछि तिनलाई हाने, यसले हान्यो गरे भन्ने भइसकेपछि त सज्जन भए।
ए
त्यसो पहिला त म एक्लै थिएँ, पछि त तिनजना थपिए मसँग, तिनजना चारजना भयौँ।
हो
पछि पछि त हँदेखुन चाहिँ तिनलाई चाहिँ हवक धवक पारेपछि त हँदेखुन त्यहाँ 80-90 जना थियौँ, कति थियौँ कैदी, तिनी 90 जनाले चाहिँ मलाई साथ दिए क्या।
ए
पछि
ए
साथ दिए। त्यहाँबाट हँदेखुन चाहिँ त्यहाँ त्यो भित्र चाहिँ जो आए पनि जे गरे पनि चाहिँ तिनलाई चाहिँ अब सम्मानका साथ बसाल्ने यताउता गर्ने तिनको जिम्मा हो, तिनटाको जिम्मा रहेछ।
ए
तिनले त मार्ने पिट्ने त्यही दिया अब चाहिँ अलिकति रकम पनि चाहिँ त्यो खाइदिने तिनको चाहिँ त्यो रहेछ कि प्लान, त्यस्तै गरी बाँच्या रहेछन् कैदीहरूको।
ए कैदीहरूको।
पछि अनि त्यहाँबाट तिनलाई तल आएदेखि त सबै चाहिँ आफ्नो पक्षमा आए।
हजुर
त्यसपछि म त्यहाँ करिब करिब दिनरातको हिसाब हुने रहेछ, 38 महिना बसेँ।
त्यसो भने सर पछि यो शान्ति प्रक्रिया पछि हो तपाईँ छुटेको?
38। शान्ति प्रक्रियाको चाहिँ ऊ चलिरहेको थियो, हल्ला चलिरहेको थियो।
हल्ला चलिरहेको थियो। हजुर
त्यतिखेर चाहिँ हाम्रो चाहिँ पार्टीको चाहिँ माग के थियो भने हाम्रा कैदीबन्दीहरूलाई पहिला चाहिँ छोड्ने, रिहाई गर्ने, त्यसपछि हामी वार्तामा बस्छौँ भन्ने चाहिँ चलिरहेको थियो।
रिहाई गर्ने भन्ने थियो नि। हो ओ
र त्यस अन्तर्गतमा म पनि परेको थिएँ कि त्यो रिहाई गर्नेमा म पनि परेँ।
ए
फेरि चाहिँ ठ्याक्कै के भयो भने त्यहाँ गइसकेपछि त अब सबै चाहिँ पत्र पत्रिका आदि इत्यादि चाहिँ सबै हेर्न पाइन्थ्यो।
हो हो कारागार चलान भइसकेपछि सबै पाइन्छ होइन सर?
अनि कारागार चलान भइसकेपछि सबै पाइन्थ्यो। त्यसपछि अनि त्यो छोड्ने प्रक्रियामा म थिएँ। त्यसपछि मलाई चाहिँ के भइदियो भने ठ्याक्कै चाहिँ त्यो सरकारले के पोलिसी खेल्यो भने त्यतिखेर माओवादी कैदीबन्दीहरूलाई रिहाई गर्ने, एका ठाउँबाट रिहाई गर्ने, त्यो जाने नाकामा छोप्ने र फेरि ल्याइन हाल्ने, हामीले मिडियाबाजी चाहिँ रिहाई गऱ्यौँ भनेर चाहिँ गर्ने, सार्वजनिक गर्ने, फेरि पूर्ण गिरफ्तार गरेर त्यहाँ चाहिँ राख्ने, त्यो चाहिँ त्यो रणनीति पोलिसी अपनाइरहेको थियो।
हो ए सार्वजनिक गर्ने, तर त्यसलाई पुनः गिरफ्तार गर्ने पोलिसी हो। ए
त्यही घटना ठ्याक्क मलाई छोड्नुभन्दा 3 दिन अगाडि चाहिँ झापाको चन्द्रगढीमा भइरहेको थियो।
ए त्यो पनि तपाईँ थाहा पाउनु भएको थियो होला।
त्यो थाहा थियो मलाई, यताबाट छोड्ने, यो जाने बाटो कता हो, त्यो बाटोलाई पूर्ण ब्लक गर्ने, चेक गर्ने, त्यसपछि छोप्ने, त्यो रणनीति अपनाइरहेको थियो।
हो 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 ए हो
त्यसपछि अनि मैले चाहिँ ठ्याक्कै के गरिदिएँ भने त्यो घटना सुनिसकेपछि म आउने त पश्चिम हो, निगरानी त मेरो पश्चिममा हुन्थ्यो, अनि म चाहिँ स्वाट्ट निक्लेपछि पूर्वतिर गएँ।
हजुर हो हो ए पूर्वतिर लाग्नुभयो।
म त्यहाँबाट निक्लेपछि अनि चाहिँ सिधै चाहिँ पूर्वतिर गएर
अदालतले तपाईँहरूलाई चाहिँ छुटपत्र दियो भने सर?
छुटपत्र हामीलाई चाहिँ कुनै पनि पुर्जी थिएन, कुनै पनि पुर्जी थिएन।
ए
हाम्रो चाहिँ यो केसमा आयो भन्ने पुर्जी अदालतले पनि दिएको थिएन, प्रशासनले पनि दिएको थिएन, त्यत्तिकै
सायद त्यो बेलामा चाहिँ त्यो राजनीतिक घटनाक्रम त्यसरी आएकोले अदालतले चाहिँ विशेष आदेशहरू गर्यो होला होइन सर?
त्यो त्यो दिएको थिएन, केही पनि दिएको थिएन।
हो
नदिएको कारणले गर्दाखेरि पनि हामी अन्यलमा पऱ्यौँ। र अनि अब अन्य केसहरूका मान्छेहरूलाई त लगभग लगभग सबैलाई दिएको हो होइन। जस्तै चाहिँ अब खर्खजनाकालाई चाहिँ खर्खजनाकै पुर्जी, अब त्यसपछि चाहिँ अब लागु औषधको लागि लागु औषधकै पुर्जी, तर माओवादीका चाहिँ साथीहरूलाई चाहिँ कुनै पनि पुर्जी नभएर त्यत्तिकै थन्किआएको अवस्था।
ए त्यसपछि पूर्वतिर लागेर फेरि सेनासँग जोडिनु तपाईँ?
त्यहाँबाट अनि म पूर्व गएँ। पूर्व गइसकेपछि अब म चिनिया ठाउँतिर चाहिँ साथीहरू पनि भेटेँ।
ए
भेटिसकेपछि उनी साथीहरूसित पनि जोडिएँ म। त्यसपछि अनि सिराबाट छुटिसकेपछि म सप्तरी गएँ। सप्तरीबाट अनि चाहिँ सुनसरी गएँ। सुनसरीमा चाहिँ साथीहरू भेटेँ। भेटिसकेपछि अनि चाहिँ धनकुटातिर जाउँ सुन्तला खाइन आउँ भन्ने कुरा भयो। त्यतातिर त्यो आँखी सल्लाहतिर गएर सुन्तला खाइयो।
ए
त्यसपछि अनि चाहिँ इलामतिर घुम्न चाहिँ लानु पऱ्यो मलाई अनि चाहिँ भन्ने कुरा गरेर अनि साथीहरूले इलामतिर पनि चाहिँ त्यो काँकरभिट्टा बिर्तामोडको त्यो बाटो एकदम घुमाउँदै चाहिँ माथि इलाम पनि पुर्याए।
लानुभयो। ए
पछि लास्टमा आउँदाखेरि अनि चाहिँ विराटनगरबाट काठमाडौँको टिकट काटिदिएर छन् साथीहरूले।
हजुर
त्यसपछि ठ्याक्कै काठमाडौँको चाहिँ टिकट काटिदिइसकेपछि म काठमाडौँ आएँ।
हजुर।
साथीहरूले ल तपाईँको टिकट यति बजेको फ्लाइट चाहिँ प्लेनमा जाने भनेर चाहिँ टिकट दिए।
ए
दिइसकेपछि म चाहिँ अनि चाहिँ प्लेनबाट काठमाडौँमा आएँ।
हजुर।
आउने बेला हाम्रो एकजना चाहिँ यो जमकोटको प्रभात भन्ने चाहिँ उहाँ सहित परिवारकै हो होइन मान्छे, प्रभात भन्ने पुरानो बटालियन कमान्डर पनि हो।
हो, पुरानो कमान्डर पनि हो। हो
उहाँले चाहिँ के गर्नुभएको थियो त्यो थाहा भएन मलाई त्यतिखेर। उहाँको श्रीमती चाहिँ सम्झना भन्ने कलाकार हुनुहुन्थ्यो। सम्झना है के के नाम गरेको चाहिँ उहाँको श्रीमती हो कि।
हजुर
त्यसो उहाँ चाहिँ प्रतिरोध कलाकारमा हुनुहुन्थ्यो पहिला।
हजुर।
पछि उहाँलाई काठमाडौँ एयरपोर्टमा चाहिँ हिँड्दा देखेँ। देखिसकेपछि मलाई फेरि कन्फ्युज भएँ म। उताबाट छुटेर आएँ। अनि मैले फेरि घाइँ घुइँ सुनेको थिएँ कि प्रभातले आत्मसमर्पण गरेका छन् अनि चाहिँ अब चाहिँ पार्टीका साथीहरूलाई चाहिँ छोपाउने काम गर्छन् काठमाडौँमा भन्ने चाहिँ हल्ला थियो।
हो भन्ने हल्ला पनि थियो।
त्यसपछि त्यो हल्ला सुनिसकेपछि म चाहिँ सचेत बन्नु पर्यो। अनि त्यहाँबाट म चाहिँ स्वाट्टै त्यो एयरपोर्टबाट बाहिर ननिक्लिन त्यहीँबाटै चाहिँ पोखराको टिकट काटेर म स्वाट्टै पोखरा गइहालेँ।
ए
पोखरा गएँ, पोखरा झरेँ। त्यहाँबाट पोखरा 2 दिन बसेँ। त्यसपछि पोखराबाट नारायणघाट आएँ, 2 दिन बसेँ। बुटोलमा आएँ, 2 दिन बसेँ।
ए
त्यसपछि घोराइ आएँ, 2 दिन बसेँ। अनि त्यसपछि होलेरीमा गएँ, अनि 1 दिन बसेँ त्यहाँ।
ए ए
त्यहाँबाट अनि भोलिपल्ट यता नुवागाउँभन्दा यता अगाडि यो के भन्छन् यो बाछी गाउँ भन्छन् के भन्छन् यो बाछी खोला के भन्छन् यो त्रिवेणीदेखि अलि माथि के, त्यहाँ चाहिँ शहीद मार्ग खनिरहेको छन् साथीहरूले।
हजुर हजुर।
अनि जिल्ला जिल्लाबाट चाहिँ मान्छेहरू लग्दै त्यहाँ चाहिँ शहीद मार्ग खनाउँदै गर्ने क्रममा यहाँ एकजना सल्यानको मान्छे चाहिँ त्यहाँ ढुङ्गो खसेर त्यहाँ मर्या रहेछन्, बित्या रहेछन् के।
ए ए
त्यसपछि त्यो खतरा महसुस भइसकेपछि त्यहाँनिर चाहिँ कसैले चाहिँ माइनिङ गरे रहेनछन्। पछि एक दिनभरि त्यहाँदेखि बसेर होल खोले, अर्को दिन चाहिँ त्यहाँ पुरै चाहिँ गरेर माइनिङ गरेर त्यहाँबाट म चाहिँ तिला आएँ।
ए माइनिङ गरेर ए
तिला आइसकेपछि अनि चाहिँ साथीहरू चाहिँ जनमुक्ति सेनाका साथीहरू भेटेँ, पूर्व साथीहरू भेटेँ।
ए ए
एकाध त अब धेरै जसो त अब शहीद भइसकेका थिए होइन, अब एकाध बचेका साथीहरूसँग चिनाजानी भइसकेपछि अनि त्यसपछि त्यहाँ सम्पर्क भयो।
अँ
त्यहाँबाट अनि चाहिँ घरती गाउँमा आएँ। घरती गाउँमा आउँदाखेरि प्रतिरोध कलाकारका चाहिँ साथीहरू भेटेँ।
ए
त्यसपछि अनि प्रतिरोध कलाकारका साथीहरू यो पाछाबाङको एकजना के सम्झना ओली भन्ने के भन्ने चाहिँ ऊ भेटेँ चाहिँ त्यो हाम्रै भाउजूको चाहिँ बहिनी पर्ने रहेछन्।
ए
त्यसपछि अनि मैले चाहिँ हाम्रो भाउजू यस्तो हुन् अनि भन्न चाहिँ भनेपछि उहाँ त दिदी हो, त्यसो भए त तपाईँ त भिनाजु पर्नु रहेछ भन्ने चाहिँ साइनो पनि लाइन तिनले।
ए
अनि तपाईँ कहाँ जाने त अनि भन्न भने म घर जाने अहिले, अनि यहाँबाट अहिले चुनबाङ जान्छु, चुनबाङबाट रुकुमकोट गएर घर जाने हो भन्ने कुरा भयो। त्यसो भए हामी पनि उतै जान लाग्छौँ, हामी बागमारासम्म जाने, म पनि घरै जाने पाछाबाङ भन्ने कुरा तिनले गरिन्।
ए ए
गरिसकेपछि अनि त्यहाँबाट तिनीहरूले मलाई ती बागमारा ल्याइन् र खानासाना खुवाइन्, ढिलो सिरो खुवाइन्। त्यसपछि अनि चुनबाङ छोरी फाल ल्याइन्, गइन् र चुनबाङ छोरी फाल ल्याइन्। त्यसपछि अनि राजन भन्ने बुढा भेटे, हामी सँगै पूर्व गएका, तिनी जीवितै रहेछन्।
ए ए पूर्वबाट फर्किसक्नु भएको रहेछ?
फर्किसकेका रहेछन्। अनि तपाईँ त जिउँदै हुनुहुन्न यार, तपाईँको नाममा त हामीले शहीद चौतारा कति बनाएको छौँ, अनि तपाईँ त एउटा ऐतिहासिक चाहिँ मान्छे बन्नु भएको छ पूर्वमा अनि भनेन उनीबाटले भने।
ए ए अँ
भनिसकेपछि म त दाइ घर जाने भन्न आउँ, भर्खर जेलबाट छुटेँ, अनि मलाई अरू यताको विषयमा केही पनि थाहा छैन, मलाई चाहिँ पार्टीका साथीहरूले कुन रूपमा हेर्छन् त्यो पनि थाहा छैन, अब म त घर जाने भन्न आएँ, अब यदि पार्टीले विश्वास गरेर चाहिँ मलाई जोड्छन् भने त्यो ठिकै छ, यदि जोडेन भने पनि आफ्नो तरिकाले चाहिँ चल्नुपर्ने होला भन्न भने तपाईँलाई हामीले एकचोटि छोडेन हौ, अब हामी छोड्दैनौँ, म पनि उही रुकुमकोट जान लागेको थिएँ, यो घोरो लगिन जान लागेको थिएँ, यही घोरामा चरिन जानुहोस् अनि भन्नु भट्टले घोरो दिएँ।
हो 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 अँ ए
त्यहाँबाट घोरो दिएँ, यो कहाँ बाँधिनु त, उहीँ पार्टी कार्यालयमा बाँध्नु होला, म त्यहाँ आउँछु भने।
ए
त्यहाँ आउन बित्तिकै यहाँ 5औँ जिल्ला अधिवेशन चल्न लागेको रहेछ रुकुम जिल्लाको।
ए ए
त्यहाँबाट अनि पूर्व गया कमान्डर कमिसार पनि त्यहीँ भेटिए फेरि।
ए तपाईँको कमान्डरहरू हो।
भेटिए। तपाईँ साँच्चै हो कि हामीलाई चाहिँ केही भरम परिरहेको छ, तपाईँ चाहिँ यही नै मान्छे त हो त भनेर भने, म त्यही नै हो, म जेल परिन।
ए मऱ्यो भनिसक्नु भएको छैन
उहाँहरूले त शहीद घोषणा गरिसकेको सङ्गठनमा, जनमुक्ति सेनाको उसमा चाहिँ शहीद घोषणा गरी शहीद चौताराहरू, शहीद गेटहरू, शहीद पुलहरू धेरै चाहिँ बनाएछन् कि पूर्वमा मेरो नामबाट।
उमा सङ्गठनमा चाहिँ, सेनामा त? ओहो, तपाईँको नामबाट।
बनाइसकेपछि अनि त्यहाँबाट मै नै हो, 38 महिनापछि म आएँ।
हो
अनि यदि तपाईँहरूले जोड्नुहुन्छ जोड्नुहोस्, नजोड्ने भए पनि ठिकै छ, केही भएन।
हो।
सेकेन्ड बटालियनको चाहिँ कमान्डर कमिसार अविनाश हुनुहुन्छ, अविनाशसँग कन्ट्याक्ट भएको छ।
ए ए
उहाँले त्यहाँ होइन अब यता आउनु अनि चाहिँ भनेर भन्नुभएको छ मलाई। यहाँ जोडे पनि ठिक छ, उहाँ जोडे पनि ठिक छ, यहाँ कहीँ नजोड्ने भएपछि म पूर्वै जान्छु फेरि।
ए ए अँ
पूर्व म चाहिँ उहाँ पूर्व त कन्ट्याक्टै गरेर आएको छु म भन्न भने, नै कहीँ जाने होइन यहीँ जाने हो, हामीले एकचोटि छोड्यौँ अब हामी छोड्दैनौँ तपाईँलाई भनेन भने।
हो हो।
भनिसकेपछि अनि त्यहाँबाट साथी बनाइदिएर अनि म पिपल आएँ। पिपलबाट अर्को एकजना साथी बनाइदिएर यहीँ घरै चाहिँ पुर्याइ फालिल्याएँ।
ए
त्यसपछि अनि त्यहाँबाट 6-7 दिन बसेँ। 6-7 दिन बस्दाखेरि यहाँ दाइ भाउजू पनि यहीँ घरै हुनुहुने रहेछ।
ए
उहाँहरूका पनि चाहिँ केही चित्त दुखाइका कुरा चाहिँ अब चाहिँ पार्टीका चाहिँ स्थानीय पार्टी साथीहरूकोबाट चाहिँ अलि चाहिँ केही फरक चाहिँ ऊ आएछ। म त आइसकेपछि उहाँहरूले पनि चाहिँ अब पार्टी छोड्ने तरघरमा चाहिँ जानुभएछ।
ए
त्यसरी घर बसिराख्नु भएको रहेछ। आएँ म, त्यति आउँदाखेरि ठ्याक्कै मलाई कस्तो देखियो भने भाउजू छोरी समातेर चाहिँ ढोकामा उभिनु भयो, दाइ यहीँतिर रहेछन्।
हो,
हुँदाखेरि एकचोटि चाहिँ बुवा देखिने, एकचोटि चाहिँ दाइ देखिने, एकचोटि भाउजू देखिने, एकचोटि आमा देखिने, त्यस्तो भयो।
दाइदेखि। ए एकचोटि आमादेखि है।
एकदम पुरै चाहिँ झिरमिर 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 भए जस्तो भयो।
हो।
त्यसपछि म तितिरै भट्टै बसेँ, म ढल्नेवालो थिएँ, बसेँ।
ए
बसिसकेपछि म तितिर बसेर रोएँ बेस गरी। साँच्चीकै म आउँदाखेरि चाहिँ बुवा आमा भइदिए भए यस्तै त हुँदो भन्ने मलाई भयो के।
हो हो।
भइसकेपछि अनि चाहिँ सबै कुरा साँझ यता भयो। त्यसै दाइले एउटा बाख्रो काट्नुभयो, खायौँ।
ए
अनि साँझ सबै सपरिवार बस्यौँ, कुराकानी गऱ्यौँ।
भाइहरू त युद्धमै हुनुहुन्छ होइन? बाबु एउटा भाइ चाहिँ युद्धमै हुनुहुन्छ, साइलो चाहिँ, अरू चाहिँ स्कुलमा पढिराख्नु भएको छ है।
साइलो चाहिँ युद्धमै छ त्यतिखेर, अरू स्कुलमा पढिरहेछन्।
तपाईँहरू यहाँ चाहिँ दुई भाइ भेट्नुभयो।
त्यसपछि दुई भाइ चाहिँ घर भेट भयो। भइसकेपछि अनि त्यहाँबाट कुराकानी गऱ्यौँ।
हजुर।
यहाँ किन तपाईँहरू यस्तो गरी चाहिँ घर घरबाट दुई दुईजना मान्छे चाहिँ शहीद भएका, तपाईँ अर्ध शहीद, अनि भाउजू पनि चाहिँ त्यही प्रकारको चाहिँ ऊ होइन, म शहीद नै घाइते अनि साइलो घाइते नै छ, तपाईँहरू यस्तो किन गर्नुभयो भन्ने कुरा मैले गरेँ।
हो हो हो। ए छोड्ने मानसिकतामा पुगिसक्नु भएको छ होइन?
गरिसकेपछि त्यो पार्टीका साथीहरूका केही अभिव्यक्तिले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ त्यो अवस्थामा चित्त दुखेर त्यस्तो अवस्थामा पुग्नु भएको रहेछ।
हो हो हो। चित्त दुखेर।
अनि त्यसपछि को त्यो भन्ने भन्ने भइसकेपछि अनि त्यसपछि यस्ता यस्ता मान्छेले
हजुर। फल्ना फल्ना भन्ने भयो।
भनिसकेपछि गएँ म यहाँको एरिया पार्टीमा गएँ। त्यसपछि एरियाको इन्चार्जलाई मैले त्यही अहिले पक्की पुल छ त्यहाँदेखि माथितिर अर्को झुलुङ्गे पुल छ, त्यही झुलुङ्गे पुलको बिच पुलमा हाने मैले त्यो इन्चार्जलाई, तपाईँको चाहिँ के हो तपाईँको राजनीति, हामीप्रति चाहिँ तपाईँहरूले राजनीति गर्न थाल्ने हो भनेपछि हामीले सर्वस्व त गमाइसक्यौँ भनेपछि हामीसँग रहेको के छ?
अनि हो।
अनि चाहिँ चित्त दुखाउने हुन्छ हामीसँग, चित्त दुखाइको चाहिँ वातावरण बनाउने हुन्छ तपाईँहरूले, तपाईँहरूको राजनीति त्यही हो भन्न मैले त्यसलाई त्यतिखेर सुभाष हुनुहुन्थ्यो यहाँ एसएस, उहाँ नगइदिएको भए म उहाँलाई त्यो पुलबाट फालिदिन्थेँ।
अनि
आखिरी आफ्नो दुश्मन त आफ्नै हुने रहेछ त, हामी त होइन सर्वस्व गुमाइएको छ भनेपछि अब त्यो यस्तो अभिव्यक्ति गरिदिएछन्।
अनि सर्वस्व गुमाइएको छ होइन? पूर्वमा 36 महिना बसेर आइएको छ जेलमा। अनि
गरिसकेपछि मलाई चित्त दुखाइको विषय भयो।
हो
भइसकेपछि अब म पार्टीमै जोडिएर म यिनलाई तल आउँछु अब भनिन भने मैले। त्यहाँबाट म यहाँ घर आएँ। घर आइसकेपछि अनि चाहिँ दाइ भाउजूलाई भनेन यस्तो यस्तो भयो भनेर भनेन।
हो।
राति उठेँ, 2 बजेतिर उठेँ। अनि हिँड्ने बेला नानीले थाहा पाएँ, कहाँ जाने हो दाइ भन्न भने, म गइदिन्छु तिमीहरू राम्रोसित पढ्नु भन्न भने म 2 बजे हिँडेँ।
ए ए
पछि अनि रुकुमकोट गएँ।
यस्तो यस्तो भनेछन्। म 36 महिना जेल बसेर आएको मान्छे हुँ। अबदेखि मलाई चाहिँ जेल नेल खान मलाई चाहिँ कुनै उ छैन, चाहिँ 12-24को कुरा छैनन्। म यिनी यिनी मान्छेलाई चाहिँ पार्टीकै यिनी यिनी मान्छेलाई म सुइकाइदिन्छु, म फेरि जेल जान्छु या त चाहिँ अब तपाईँहरूकै चाहिँ जनसरकारको चाहिँ जेलमा बस्छु भनिसकेपछि अनि त्यहाँबाट तपाईँ जेल बस्नु पर्दैन, तिनलाई चाहिँ हामी ठिक पार्छौँ भनेर जनमुक्ति सेनाका कमान्डरहरूले कमिसारहरूले चाहिँ त्यो आश्वासन दिए।
ए
दिइसकेपछि अनि चाहिँ जिल्लाको अधिवेशन 5औँ अधिवेशनमा त्यो कुरा चाहिँ हाम्रा कमान्डरहरूले चाहिँ हाम्रा जनमुक्ति सेनाका चाहिँ साथीहरूलाई यस्तो गराउने, हाम्रो चाहिँ आफ्नो भन्ने के छ, सर्वस्व त्यागेर चाहिँ हामी चाहिँ आफ्नो जीवनलाई चाहिँ अहिले हो कि भोलि हो भनेर चाहिँ हामी हिँडेका छौँ भने हाम्रा परिवारलाई चाहिँ चित्त दुखाएर चाहिँ कार्यकर्ताले चाहिँ कहाँ जान खोज्या हुन् भनेर चाहिँ राम्रोसित थर्काएपछि उनीहरू चाहिँ निलम्बित भए।
उठाए। हो हजुर।
निलम्बित भएर 6 महिना श्रम गर्न तिनीहरू चाहिँ त्यहाँ थबाङमा गए।
ए कारबाही भयो होइन, आन्तरिक कारबाही भयो।
कारबाही भयो, पार्टीको आन्तरिक कारबाही भयो। तपाईँलाई चित्त बुझ्छै बुझ्दैन, नत्र चाहिँ अझै ठुलो कारबाही गर्ने भए पनि गर्छौँ भन्ने कुरा गरे। न यति भए पनि ठिक छ, कारबाही नै गर्नुपर्छ भन्ने मेरो मान्यता होइन, तर महसुस चाहिँ हुनु पर्यो।
हो
शहीद परिवारहरूलाई चाहिँ, जनमुक्ति सेनाका परिवारहरूलाई चाहिँ अथवा चाहिँ कार्यकर्ताका परिवारहरूलाई पनि त्यो असभ्य र अभद्र चाहिँ व्यवहार चाहिँ गर्ने होइन।
हो हो
यिनले चाहिँ महसुस गरून् कि यिनी चाहिँ हाम्रै हुन् भन्ने चाहिँ महसुस गरून् र यिनी चाहिँ सुर्ती हुन्, त्यही नै मेरो लागि चाहिँ ठुलो कुरा हो।
हो
कारबाही गराएर कसैलाई चाहिँ केही गराएर चाहिँ मैले चाहिँ बहादुरी प्रदर्शन गर्ने पनि होइन, केही होइन।
हो
उहाँहरूले चाहिँ महसुस गर्नु पऱ्यो, त्यो तपाईँहरूले आफ्नो चाहिँ गर्ने काम चाहिँ गर्नुहोस् भन्न चाहिँ कमला रोका त्यतिखेर इन्चार्ज आउनुहुन्थ्यो, उहाँलाई चाहिँ भने।
हो हजुर हजुर
त्यसपछि अनि चाहिँ मेरो वहाँदेखि चाहिँ फेरि चाहिँ यात्रा सुरु भयो क्या।
हजुर।
त्यसपछि मैले चाहिँ विवाह पनि गरेँ,
तपाईँले जनमुक्ति सेनाभित्र विवाह गर्नुभयो है?
एरिया कलाकारको अध्यक्ष।
हजुर।
त्यसपछि मसित विवाह गरिसकेपछि अब जनमुक्ति सेनामै वहाँदेखि आबद्ध, गण्डक अभियान पुरै चाहिँ जनमुक्ति सेनामै चाहिँ गइयो
तपाईँको सिङ्गो परिवार नै जनमुक्ति सेनामा छ होइन सर? थियो।
भयो। पछि मैले विवाह गरिसकेपछि अब पहिला 5 जना थियौँ, पछि मैले विवाह गरिसकेपछि 6 जना भयौँ।
हजुर। हो
शान्ति प्रक्रिया आइसकेपछि चाहिँ अब यो टोलीहरू चाहिँ घरतिर फर्क्यो, हामी चाहिँ अब ब्यारेकमै बस्यौँ।
हो हो। हस् सर, आज तपाईँसँग भेटघाट भयो। यो घरमा आएर मैले चाहिँ पूर्वमा, खासमा पूर्वी कमानमा खट्दाखेरि चाहिँ तपाईँ गिरफ्तारी भएका ती क्षणहरूलाई हामीले सम्झ्यौँ। त्यो ऐतिहासिक घटनाक्रम जो तपाईँको जिन्दगीका त्यो महत्त्वपूर्ण पाटाहरू पनि हुन् सर, ती कुराहरू गर्ने अवसर मिल्यो। यो हामीलाई समय दिनुभएकोमा मनैदेखि धन्यवाद सर।
हजुर, हजुरहरूलाई पनि चाहिँ धेरै धेरै धन्यवाद, किनकि अब हाम्रा चाहिँ अब गुम्सिएका कुराहरू पनि चाहिँ तपाईँहरूले चाहिँ अब टेलिभिजन मार्फत अथवा चाहिँ भनौँ न युट्युब अब जे जस्तो भए पनि अब एउटा ठाउँमा चाहिँ तपाईँहरूले चाहिँ देखाइदिनुहुन्छ होइन, यस्तो रहेछ है भन्ने चाहिँ एउटा यथार्थता चाहिँ तपाईँहरूले देखाइदिनुहुन्छ।
हो हो।
तपाईँहरूलाई पनि चाहिँ अब मेरो तर्फबाट मनैदेखि धन्यवाद।